अनि त्यस पछाडि यता हाम्रो अफिसरको इक्जाम पनि आइहाल्यो। अब चाहिँ तपाईँहरूको यो नै अन्तिम अन्तिम होला इक्जाम पनि, किनभने अब फेरि नयाँ इक्जाम सकिएपछि नयाँ इक्जामहरू होला, नयाँ साथीहरू चाहिँ पढिराख्ने। अब पुरानो साथीहरूको चाहिँ अब रिभिजनको टाइमहरू आइसक्यो, किनभने एक हप्ता जति मात्रै, त्यति पनि छैन होइन, 4-5 दिन जति बाँकी हो। त्यो भएर पढ्नु पऱ्यो है त, रिभिजनहरू गर्ने, अब जानिराखेकै कुराहरूलाई हेर्ने हो। अब यो आजको फिडब्याक सधैँ चाहिँ हामीले यो 10वटा प्रश्नहरू लिएर आएका छौँ। यसमा हजुरहरूले दिउँसो नै प्रश्न पाइसक्नु भएको छ। यसको नमुना उत्तर हो यो, होइन। यति धेरै लेख्नु पनि पर्दैन, यो भ्याइँदा पनि भ्याइँदैन, कुनै कुनै विषयको चाहिँ लेख्न भ्याइन्छ होइन। यसलाई चाहिँ पढ्ने अनि आफ्नो टाइम म्यानेज गरेर 18 मिनटभित्रमा 1.5 पेज 2 पेजसम्म चाहिँ त्यसरी लेख्नु पर्यो है त। सबैजनाले लेख्नु नै भइरहेछ। एक दुईवटा कपीहरू त यहाँ मलाई पठाइदिनु भएको थियो, उहाँहरूले एकदमै राम्रो पनि लेख्नु भइरहेछ। केही फर्मेटहरू पनि तपाईँहरूलाई म भनौँला। ल अब त्यस पछाडि अब म सुरु गर्छु यसको फिडब्याकतर्फ है त। ल ल हेर्नु त, व्यवस्थापन परीक्षण निर्देशिका 2079 अनुसार होइन, व्यवस्थापन परीक्षण गरिने प्रमुख विषय क्षेत्रहरू उल्लेख गर्दै यसको महत्त्वमाथि प्रकाश पार्नुहोस् भन्ने छ। 7 नम्बरका क्षेत्रहरू, 3 नम्बरको हाम्रो महत्त्व छ। कहिलेकाहीँ व्यवस्थापन परीक्षण गर्ने विषयवस्तुहरू अथवा कार्यक्षेत्रहरू भनेर हामीलाई सोधिरहेको हुन्छ। त्यतिखेर कहिले 5 नम्बरको, कहिले 3 नम्बरको, कहिले 6 नम्बरको, 7 नम्बरको, यसरी धेरै मार्क्सको चाहिँ यहाँनिर सोधेको छ। व्यवस्थापन परीक्षण भन्ने बित्तिकै सामान्यतया हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ लोकसेवा आयोगबाट, लोकसेवा आयोगको कार्यक्षेत्रभन्दा बाहेक सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको व्यवस्थापन परीक्षण शाखाबाट होइन, सार्वजनिक निकायले नीति कानुनहरूको परिपालना गर्यो कि छैन भनेर त्यस्तो विषयमा हेर्ने, परीक्षण गर्ने विषयलाई हामी व्यवस्थापन परीक्षण भन्छौँ। तर वर्ल्ड वाइड हेर्ने हो भनेदेखि खास गरी सार्वजनिक सङ्गठनको निरन्तर सुधारका लागि सङ्गठनले गरेका काम कारवाहीहरूको निरन्तर अवलोकन गर्ने र त्यसको चाहिँ होइन कानुन सम्मत भएको छ कि छैन, ड्यु प्रोसिडरहरू फलो गरेको छ कि छैन भन्ने कुराहरूलाई हेर्ने, अवलोकन गर्ने, केही सुधार गर्ने कार्यहरूलाई हामी के भन्छौँ भन्दा व्यवस्थापन परीक्षण भनेर भन्छौँ। अब व्यवस्थापन परीक्षण निर्देशिका 2079ले व्यवस्थापन परीक्षणका क्षेत्रहरूलाई निम्नअनुसार वर्गीकरण गरेको छ। अब यिनै क्षेत्रहरू के गरिदिनु पर्यो, एउटा दुईटा हामीले उल्लेख गरेर लेखिदिनु। ल यहाँ म्युट भएछ है, मैले यहाँ बोल्दै थिएँ, साउन्ड भन्नुभयो। ल त्यस पछाडि सुन्नुहोस् त, यहाँ व्यवस्थापन गरिने विभिन्न कार्यक्षेत्रहरू उल्लेख गरेको छ। यसमा चाहिँ अहिले चाहिँ सुन्दै हुनुहुन्छ होला यहाँहरूले। यसमा नीतिगत र कानुनी पक्षको जाँच गर्ने, कर्मचारी प्रशासन व्यवस्थापनहरूको, कर्मचारी प्रशासन भन्ने बित्तिकै सबै सरुवा बढुवाहरूको होइन, कार्यालय व्यवस्थापन भनेको त्यसको इन्टरनल कन्ट्रोल मेकानिजम कस्तो छ, आन्तरिक नियन्त्रण प्रणाली होइन, कार्यस्थलको सुरक्षाहरू, अनि संस्थागत स्मरणको विषय, अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापन चाहिँ विद्युतीय संयन्त्रमा आधारित छ कि छैन होइन भन्ने विषयवस्तुहरू। त्यस्तै जिन्सी व्यवस्थापन भनेको कर्म यो खरिद योजना निर्माण गर्ने, त्यस्तै जिन्सी निरीक्षणहरू, वार्षिक कार्यक्रम त्यसको कार्यान्वयनको अवस्था, आर्थिक प्रशासन भनेको तलबी प्रतिवेदन पारित, बेरुजु, लेखा परीक्षणहरू, सेवा प्रवाह भन्ने बित्तिकै नागरिक बडापत्र, यी हामीले पढिराखेकै विषयवस्तुहरू छन्। यिनै विषयवस्तुको बारेमा के गर्ने रहेछ, परीक्षण गर्ने रहेछ। अब हजुरहरूले टपिक टपिक सम्झिने, इक्जाममा 6 नम्बर 7 नम्बरको आयो भने त्यहाँभित्रको मिलाएर लेखिदिए पनि हुन्छ। सेवा प्रवाह भन्ने बित्तिकै सार्वजनिक सुनवाई, सेवा प्रवाहमा देखिएका समस्याहरू होइन, सूचना प्रवाह, सूचना प्रविधि भन्ने बित्तिकै हाम्रो चाहिँ जस्तै सूचना अधिकारी, सूचना प्रविधिको IT सेक्युरिटीहरूको अडिटहरू गर्ने, गुनासो व्यवस्थापन भनेपछि गुनासो व्यवस्थापनको प्रभावकारी संयन्त्र निर्माण गरेको छ कि छैन सार्वजनिक निकायले होइन, त्यसको विषयवस्तु, क्षमता विकास, होइन, लगायत आचरण अनुशासन र आवश्यकता अनुसारका अन्य विषयवस्तुहरू गर्न सक्ने व्यवस्था रहेको छ। यी 13वटा विषयवस्तुलाई हजुरहरूले पढिदिनु पर्यो है। 13वटा विषयलाई सानो सूत्र बनाएर होइन, काजी भनेर का भनेको यहाँ हेर्नु त, का भन्ने बित्तिकै यहाँनिर कानुन तथा नीतिगत, जी भन्ने बित्तिकै जिन्सी होइन, एकजना साथीले काजी लेख्दै हुनुहुन्छ, काजी, अर्को का भनेको कार्यालय व्यवस्थापन होइन, त्यसरी काजी बा भनेको वार्षिक कार्यक्रम, त्यसरी एउटा कुनै सूत्र जस्तो बनाएर सम्झिनु होला। यो इक्जाममा 13वटै क्षेत्रहरूलाई लेखिदिने यदि प्रश्न सोधेको खण्डमा। अब यसको महत्त्व के छ? अब यति कुराकानी बुझिसकेपछि महत्त्व त्यत्तिकै आउँछ। हेर्नु त, यहीँबाट महत्त्वहरू बनाउन सकिन्छ, जस्तै नीति कानुन बमोजिम कार्य सम्पादनलाई प्रभावकारी बनाउन, त्यस्तै सङ्गठनको राइट साइजिङ डाउन साइजिङमा जोड दिन, जनशक्ति व्यवस्थापनलाई प्रभावकारी बनाउन, कार्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउन, अभिलेख व्यवस्थापनलाई सूचना प्रविधिमा आधारित बनाउन होइन, यी सबै उद्देश्य महत्त्व भनिराख्नै पर्दैन, जति लेखे पनि कमै हुन्छ व्यवस्थापन परीक्षणको उद्देश्य महत्त्वहरू है। माथिबाटै के हुन्छ त भन्दाखेरिमा उल्लेख गर्ने यी 13वटा लेखेर, किनभनेदेखि हाम्रो कति नम्बरको छ, 7 नम्बरको छ, एक एक लाइन भए पनि व्याख्या चाहिँ गर्नु पर्यो, एक एक लाइन गर्न भ्याइन्छ पनि, किनभने 7 नम्बरको क्वेसनका लागि मात्रै त्यो टपिक टपिक लेखेर मात्रै निस्किने कुरा चाहिँ हुँदैन है, यसरी गर्नु पर्यो। अब व्यवस्थापन परीक्षण भन्ने बित्तिकै यहाँ साथीले लेखा परीक्षण र व्यवस्थापन परीक्षणमा के फरक भन्दा त्यो चाहिँ टोटल्ली फरक हो। लेखा परीक्षण भन्ने बित्तिकै आर्थिक कारोबारसँग सम्बन्धित घटनाहरूको जाँच परीक्षण, मूल्याङ्कन, प्रतिवेदन सम्परीक्षण गर्ने कार्य हो। यो भनेको सङ्गठनको नीति कार्यक्रम, वार्षिक कार्यक्रम, अभिलेख व्यवस्थापन होइन, सेवा प्रवाहको विषयमा चाहिँ प्रचलित कानुन बमोजिम भए नभएको, त्यस्तो कानुनहरू परिपालना गरेको छ कि छैन भनेर विवेचना गर्ने कार्य हो यो, जाँच गर्ने प्रक्रिया। अर्कोमा हरिसाब गरिन्छ, दुईमा दुई जोडे पाँच हुन्छ, चार हुन्छ कि हुँदैन भनेर हेरिन्छ, पाँच पो हुन्छ कि भनेर त्यहाँ चाहिँ गल्ती कमजोरीहरू पत्ता लगाइन्छ। यसमा भनेको कानुन परिपालना भयो कि छैन, प्रक्रियाहरूको परिपालना भएको छ कि छैन भन्ने कुराहरू हेरिन्छ। त्यस कारणले गर्दा यी टोटल्ली फरक छन् है। ल अब दुईटा दोस्रो नम्बरको प्रश्न, सङ्गठनात्मक विकास भन्नाले अर्गनाइजेसन डेभलपमेन्ट भन्छौँ। सङ्गठनात्मक विकास भनेको समग्र सङ्गठनको पक्षमा आएको सुधार। सङ्गठन भन्ने बित्तिकै हाम्रो निजामती, हाम्रो सार्वजनिक प्रशासन एउटा सङ्गठन भयो होइन, कुनै पनि सङ्गठन जस्तै ब्याङ्कहरू पनि एउटा सङ्गठनहरू भए होइन, त्यस्तो सङ्गठनहरूको क्रमशः क्षमता अभिवृद्धि हुँदै जाने कामलाई हामी सङ्गठनात्मक विकास भन्छौँ। त्यसको सम्पूर्ण पक्षमा होइन सुधार, परिवर्तन, विकास, रूपान्तरण आउने र समग्र सङ्गठनको कार्य संरचना, कार्य संस्कृति, कार्य प्रक्रियामा चाहिँ सुधार हुने, सङ्गठन अझ कम्पिटेन्ट हुँदै जाने होइन, सङ्गठनमा रहेका कर्मचारीहरू पनि रिटेन हुने, त्यसको उत्पादकत्व बढेर जाने, सङ्गठनको संस्थागत क्षमता पनि अभिवृद्धि हुने र समग्र सङ्गठनको गुडविल भनेको साख निर्माण हुने, त्यस्तो कामलाई हामी सङ्गठनात्मक विकास भन्छौँ। त्यो विकास भनेको सङ्गठनको समग्र क्षमता विकास भन्ने कुरा हो। यो आन्तरिक दुईटा पक्षहरू हुन्छन्, एउटा आन्तरिक पक्ष हुन्छ भित्रकै, जस्तै सेयर होल्डर्सदेखि लिएर स्टेक होल्डर्सहरू भए होइन, त्यो सम्मको म्यानेजमेन्ट। सेयर होल्डर्स भन्ने बित्तिकै सङ्गठनभित्रकै मान्छेहरू भयो, स्टेक होल्डर भन्ने बित्तिकै बाहिरको मान्छे पनि हुन सक्ने भयो होइन। त्यस्तोको के गर्ने त भन्दा व्यवस्थापन गर्दै के गर्ने त भन्दाखेरिमा यो चाहिँ कार्य संस्कृतिहरूमा सुधार गर्ने, सङ्गठनलाई अझ प्रतिस्पर्धी व्यावसायिक बनाउँदै अगाडि बढ्ने कामलाई हामी सङ्गठनात्मक विकास भन्छौँ। अब सङ्गठन एउटा सम्झिनु न सिम्पल, हाम्रै निजामति सेवा पनि, हाम्रो सार्वजनिक प्रशासन पनि एकदम मोर कम्पिटेन्ट भयो, दक्ष भयो, सङ्गठन दरिलो भयो भनेदेखि त्यसको महत्त्व के के रहन्छ भन्दा जब सङ्गठनको विकास हुन्छ त्यस पछाडि हाम्रो सङ्गठनको कार्यकुशलता अभिवृद्धि हुन्छ, कार्यदक्षता हुन्छ, सङ्गठनले चेन्जलाई होइन रेसिस्ट गर्दैन, चेन्जलाई चाहिँ एडप्ट गरेर जान्छ, परिवर्तनको चाहिँ आत्मसात गरेर जान्छ, सङ्गठन र कर्मचारी बिचमा सुमधुर मानवीय सम्बन्धको पनि विकास भएर जान्छ, द्वन्द्वहरूको व्यवस्थापन हुन्छ, आन्तरिक वातावरण पनि प्रभावकारी हुन्छ, बाह्य वातावरण अनुसार सङ्गठनले चेन्जलाई एडप्टहरू गर्न सक्छ। सँगसँगै सङ्गठनमा इनोभेसन, क्रिएटिभिटी अगाडि बढाउन सकिन्छ, नवप्रवर्तन, सृजनशीलतालाई विकासमा पनि जोड दिन सकिन्छ। हरेक पक्षमा सङ्गठनको विकास हुन्छ। सङ्गठनले हिजो उत्पादन गर्दै गरेको जति उत्पादन उत्पादकत्व थियो त्यो पनि अभिवृद्धि भएर जान्छ। सङ्गठनको आफ्नो क्षमता पनि के हुन्छ, बढेर जान्छ। यो सङ्गठनतर्फ, जनशक्तितर्फ पनि हुन्छ। हामी जस्तो कर्मचारीहरू होइन सङ्गठनमा रहिसकेपछि जब सङ्गठनको आकार फैलावट, त्यसको कार्य संरचना, कार्य प्रक्रिया जब बढोत्तरी हुँदै जान्छ, कर्मचारीको पनि भूमिकामा, उसको चाहिँ जिम्मेवारीमा पनि बढोत्तरी हुँदै आउँछ। किन भन्दाखेरिमा ठुलो सङ्गठन भयो भने कर्मचारीले के गर्नुपर्छ, अधिक जिम्मेवारीहरू, जवाफदेहिताहरू पनि वहन गर्नुपर्छ। सँगसँगै उसले गर्ने, प्रदान गर्ने सेवा प्रवाहमा पनि के हुन्छ, उसको भूमिका प्रभाव प्रोफेसनल।
भन्छौँ, संस्थाको क्षमता वृद्धि गर्न, कर्मचारीको कार्य सम्पादन, कर्मचारीलाई पनि डेक्स्टरस बनाउन, दक्ष बनाउनका लागि पनि सङ्गठनात्मक विकास ओझेल पर्नुका कारणहरू भनेको अहिले हाम्रोमा कस्तो छ भन्दाखेरिमा सङ्गठन परिवर्तन गर्ने भन्दा पनि यो स्टाटस क्यू भन्छ नि, भन्नुको अर्थ यथास्थितिमै रमाइराख्ने होइन। सङ्गठनलाई धेरै चलाइराख्यो भने बिग्रिन्छ, त्यो भएर नचलाउने, नगर्ने होइन, त्यस्तो चाहिँ के देखिन्छ त भन्दा कामहरू देखिन्छ। यानि कि परम्परागत सङ्गठनमा होइन, परम्परागत सङ्गठनमै के गर्ने त भन्दाखेरिमा रमाइराख्ने प्रणालीहरू देखिन्छ, यथास्थितिमा रमाइराख्ने। हाम्रो हुने चेन्जहरूले गर्दाखेरिमा होइन, त्यस्तो परिवर्तनहरूले गर्दाखेरिमा सङ्गठनात्मक सुधारका योजनाहरू, सङ्गठनको सुधारका योजनाहरू अलपत्र छन्। कतिपय प्रशासन सुधार आयोगका प्रतिवेदनहरूले हाम्रो निजामति सेवा स्वरूप सङ्गठनहरूको सुधारमा चाहिँ जोड दिएको पाइन्छ, तर कार्यान्वयनको पक्ष एकदमै फितलो छ। अर्को कुरा कर्मचारीको क्षमता विकास, आधुनिक प्रविधिमा पर्याप्त लगानी र अनुसन्धानको कमी छ। कस्तो सोच्छ सङ्गठनले भन्दाखेरिमा कर्मचारीलाई लगानी गर्यो भने त्यो खर्च हुन्छ भन्ने सोच्छ। आधुनिक सङ्गठनले चाहिँ कर्मचारीमा भएको लगानी भनेको त्यो के हो त भन्दा खर्च भनेको लगानी हो होइन, त्यो चाहिँ रणनीतिक साझेदारको रूपमा होइन, स्ट्राटेजिक पार्टनरको रूपमा सोचेको हुन्छ आधुनिक सङ्गठन संरचनाले। परम्परागत हाम्रो सङ्गठन संरचना भएको कारणले गर्दाखेरिमा कर्मचारीलाई गरेको लगानी त्यो भनेको चाहिँ खर्चको रूपमा सोध्छ, त्यो भएर चाहिँ लगानी गर्न नसक्नु, प्रविधिहरूमा लगानी। अर्को ओएनएम सर्वे भन्छौँ, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे भन्छौँ, सङ्गठन व्यवस्थापन सर्वेक्षण। जस्तै हाम्रोमा कस्तो छ भन्दाखेरिमा समय सापेक्ष सङ्गठन व्यवस्थापन सर्वेहरू गर्नुपर्छ। एउटा कार्यालयमा कति जनशक्ति छन्, उनीहरूले कति सेवा प्रवाह गर्छन् होइन, युनिट वाइज निकालेर अनि त्यहाँ जनशक्ति थप्नुपर्ने वा घटाउनु पर्ने हुनुपर्थ्यो। हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा सङ्गठन व्यवस्थापन पनि नगर्ने, डाइरेक्ट मन लाग्ने हिसाबबाट थप्ने मात्रै कामहरू भइरहेको छ। अर्को कार्य सम्पादनका सूचकहरूको अभाव छ होइन, की पर्फर्मेन्स इन्डिकेटरहरू भन्छौँ, केपिआईको अभाव हुँदाखेरिमा कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी छैन र अर्गनाइजेसनको राइट साइजिङ, डाउन साइजिङ, निर्णयका तहहरू घटाउने, छिटो छोटो छरितो सङ्गठन संरचनाको विकास पनि गर्न सकिएको छैन। यी सबै हाम्रो समस्याहरू हुन्। अब यस समाधानका उपायहरू, यसलाई प्रभावकारी बनाउनका लागि यसैलाई के भन्ने, उल्ट्याइदिने, ओएनएम सर्वेहरू गर्ने होइन, त्यस पछाडि प्रशासन सुधार सुझाव आयोगहरूले दिएका प्रतिवेदनहरूको कार्यान्वयनमा जोड दिने, अर्गनाइजेसनको राइट साइजिङ, डाउन साइजिङमा जोड दिने, परम्परागत सङ्गठनको चाहिँ सुधार गरेर अहिले नवप्रवर्तन सृजनशीलतामा आधारित सङ्गठन यानि कि नेटवर्क अर्गनाइजेसन, मेट्रिक्स अर्गनाइजेसन अस्ति नै हामीले पढिरहेको थियौँ नि होइन, आवश्यकता अनुसार अर्गनाइजेसनको स्वरूपमै सुधारहरू गर्ने होइन, डिजिटल गभर्नेन्सको कन्सेप्टलाई लागूहरू गर्ने, जनशक्ति व्यवस्थापनलाई प्रभावकारी बनाउने, त्यस्तै चेन्ज एजेन्ट्सहरूको भन्नुको अर्थ चेन्जलाई रेसिस्ट गर्ने होइन, चेन्ज एजेन्टहरूको निर्माण गरेर चाहिँ कामहरू गर्ने भनेर त्यसरी भनिदिनु पर्यो है त। ल 3 नम्बरको छ, 6-7 वटा लेखेदेखि पुगिहाल्छ। अब प्रश्न नम्बर कतिमा जान्छौँ हामी, 3 नम्बरको क्वेसन हेर्नु त। नेपालको निजामती सेवामा नेतृत्व गुण र सक्षमताको आधारमा नभई पदसोपानमा आधारित छ भनेको हाइरार्कीमा छ होइन, क्वालिटी बेसमा छैन भन्ने कुरा गर्यो यसले। भनेको पद भइसक्दा स्वतः के हुन्छ, ज्ञान हुन्छ, पद भइसक्दा स्वतः नेतृत्व हुन्छ भन्ने मात्रै छ हाम्रोमा। यानि कि गुण र सक्षमताका आधारमा कुनै क्षेत्रमा होइन राम्रो नेतृत्व गरेर त्यहाँ सफल नेतृत्व गरेर चाहिँ त्यो सङ्गठनलाई सफल बनाएको आधारमा भन्दा पनि पद भइसक्दा नेतृत्व हुन्छ भन्ने चाहिँ हाम्रोमा भाष्य छ। यस भनाइको सन्दर्भमा नेपालको निजामती सेवामा नेतृत्वको अवस्था समीक्षा गर्दै भन्नु, अवस्था समीक्षा भनेको पोजिटिभ र नेगेटिभ के लाउनु पर्यो, प्रभावकारी नेतृत्व विकासका लागि चाल्नुपर्ने कदमहरू भनेको समस्या समाधानको उपायको ढङ्गबाट लेख्नु पर्यो। अब नेतृत्व विकासका लागि के गर्ने भन्ने कुराहरू। ल अब नेतृत्व भन्ने बित्तिकै के गर्ने त भन्दाखेरिमा मातहतको व्यक्तिलाई चाहिँ अथवा कुनै सङ्गठनलाई चाहिँ उत्प्रेरित गर्ने, परिचालन गर्ने, त्यो व्यवस्थापनमा भएको कला क्षमतालाई हामी नेतृत्व भन्छौँ। नेतृत्व सामान्यतया नेताले गर्छ अथवा व्यवस्थापकले गर्छ। पहिला पहिला चाहिँ परम्परागत रूपमा चाहिँ नेता भनिन्थ्यो, अहिले व्यवस्थापक भनिन्छ। बढीभन्दा बढी चाहिँ आधुनिक सार्वजनिक व्यवस्थापनमा चाहिँ व्यवस्थापकले भूमिका निर्वाह गर्न सक्यो भने उसले प्रोडक्टिभिटी निकाल्न सक्छ भन्ने चाहिँ त्यो बुझाइ छ। त्यो भएर चाहिँ नेतृत्व भनेको व्यवस्थापकले गर्ने हो, नेता चाहिँ भनेको चाहिँ होइन परम्परागत रूपमा भन्थ्यो। अहिले पछिल्लो समय हरेक ठाउँमा सफल हुने भनेको कुशल व्यवस्थापकहरू नै हो। र नेपालको निजामती सेवामा नेतृत्वको संरचनागत पक्ष बलियो देखिए तापनि व्यवहार र कार्यान्वयनको ढङ्गमा चाहिँ धेरै चुनौतीहरू छन् भन्नुको अर्थ स्ट्रक्चरल रूपमा हाम्रो एकदमै राम्रो छ, किन भनेदेखि तहहरू छन्, दर्जाहरू छन्, राप अन राप राप, त्यस पछाडि प्रथम, द्वितीय, तृतीय भन्दै आउँछौँ होइन। त्यो भइसकेपछि एकदम पोस्टहरू वाइज ठिक छ, तर यसको कार्यान्वयन र व्यवहारमा के छ त भन्दा कमी छ। किनभने सबै राप तृतीय अफिसरहरू सबै कम्पिटेन्ट हुन्छन् नै भन्न सकिँदैन होइन। कोही कोही हुन्छन् होला, कोही कोही त्यो पोस्टभन्दा पनि बढी चाहिँ जान्ने पनि हुन्छन् होला, तर कोही कोही चाहिँ के हुँदैनन्, त्यो पोस्टले डिजर्भै गर्न नसक्ने प्रकृतिका पनि हुन्छन्। त्यो भएर नेतृत्व भनेको संरचनागत रूपमा बलियो छ, तर व्यवहार र कार्यान्वयनमा कमी छ। अब विद्यमान अवस्था भन्ने बित्तिकै नेपालमा दर्जामूलक छ, तहगत रूपमा पनि छन्, तर विशेष गरी दर्जामूलकै छ यति बेरसम्म। निजामती सेवाको उच्च नेतृत्व मुख्य सचिवले गर्नुहुन्छ, मन्त्रालयमा सचिवहरू, विभागमा सहसचिव, कार्यालय प्रमुखहरूमा उपसचिवहरूले, र हाम्रो चाहिँ कुनै कुनै कार्यालयहरूमा शाखा अधिकृतले पनि नेतृत्व गर्नुहुन्छ। सामान्यतया शाखा अधिकृतले त्यति धेरै नेतृत्व गर्नुहुन्न, गाउँपालिकादेखि लिएर यो हुलाक कार्यालयहरू होइन, त्यस पछाडि हाम्रो चाहिँ सामान्य कार्यालयहरूमा नेतृत्व गर्नुहुन्छ। अन्यमा भनेको उपसचिव, सहसचिव, सचिवहरूले गर्नुहुन्छ। नेतृत्व मूल्याङ्कनका लागि चाहिँ हाम्रो चाहिँ कमिटीहरू पनि छ, त्यसको प्रतिवेदन सरकारलाई पेस गर्छ। नेतृत्व मूल्याङ्कन गर्दा रचनात्मक सृजनशीलतालाई समेत आधार मान्नुपर्ने कानुनी व्यवस्था छ, तर व्यवहारमा धेरै कमजोरीहरू छन्। यानि कि नेतृत्व कस्तो छ, उच्च नेतृत्व नै राजनीतिप्रति झुकाव राख्नुपर्ने अवस्था छ। किनभने मैले तपाईँहरूलाई पटक पटक भन्छु, जस्तै मुख्य सचिवमा रहनु पर्यो, बढुवा हुनु पर्यो भने चाहिँ सचिवहरू, बालवाला सचिवहरू मध्येबाट ज्येष्ठता र कार्यकुशलताका आधारमा नेपाल सरकारले गर्ने भन्ने व्यवस्था छ। त्यो भइसकेपछि राजनीतिप्रति नै अझै पनि बढी झुकाव रहेको छ। सँगसँगै पदमा पुगेपछि स्वतः नेतृत्व विकास हुन्छ भन्ने गलत मान्यता पनि छ होइन। कोही कोही बेला भन्छौँ नि हामीले, विज्ञ कसलाई मानिन्छ भन्दाखेरिमा दिनभरि घरमा सुतेर बस्ने मान्छेलाई विज्ञ मानिँदैन, जो प्रयोगमा आउँछ ऊ विज्ञ हो होइन। सामान्यतया हेर्नु त मिस्त्री काम गर्नेहरू, मिस्त्री भनेको चाहिँ हाम्रो घरहरू बनाउने कामहरू, इँटा लगाउने कामहरू मैले पढिरहेछु भनेर इँटा लगाउन जान मिल्दैन, किनभने जो प्रयोगमा आउँछ, जो व्यवहारमा आउँछ ऊ नै विज्ञ हो। त्यो भएर नेतृत्वमा हुनुपर्ने भिजन होइन, त्यस पछाडि सक्षमता, मानवीय व्यवहारको पनि कमी छ। अनि हाम्रोमा परम्परागतै नेतृत्व शैली हाबी छ, अहिले पनि आदेश र नियन्त्रणमा आधारित छ। माथिल्लो तहबाट फ्लो हुन्छ आदेश, माथिको आदेश भन्छौँ नि हामी होइन। सेना प्रहरीतिर पनि त्यही हो, अझै हाम्रो यतापट्टि पनि के हो त भन्दाखेरिमा त्यही नै हो, माथिको आदेशबाट हुन्छ, नियन्त्रणमा आधारित छ। प्रशासनको नेतृत्व राजनीतिप्रति बढी कमिटेड देखिन्छ, झुकाव राजनीतितिरै छ। उत्तरदायित्व र जवाफदेहिता प्रत्यक्ष छैन। नेतृत्व विवेकी र रचनात्मक हुनको सट्टा चाहिँ यो आज्ञापालकको रूपमा छ, कम्प्लायन्स ओरिएन्टेड मात्रै छ, भनेको गर्ने यसमेन भन्छौँ नि हामीले, यसमेन प्रकृतिको मात्रै छ। अब प्रभावकारी नेतृत्व विकासका लागि कसरी गर्ने भन्दाखेरिमा लिडरसिप एसेसमेन्ट सेन्टरहरूको के गर्ने, निर्माणहरू गर्ने, नेतृत्व क्षमता जाँच्नको लागि होइन। नेतृत्व राम्रो काम गर्नेलाई के गर्ने त भन्दा त्यसैको आधारबाट नेतृत्वलाई कार्य सम्पादनमा मूल्याङ्कनमा आधारित बनाउने, राम्रो पर्फर्मेन्स दिन सक्ने, लिडरसिप गर्न सक्ने र सफल नेतृत्वकर्ताहरूलाई चाहिँ राज्यको के गर्ने, उच्च तहमा पुर्याउने। त्यस्तै 360 डिग्री 720 डिग्री भनेको 360 भनेको 9 चौको 36, आफूले पनि, आफूभन्दा तहकोले पनि, सहकर्मीले पनि, माथिले पनि, सबैतिरबाट मूल्याङ्कन हुने, त्यसैलाई दोहोऱ्याउने। दुईटै प्रविधिबाट के गर्ने त भन्दा नेतृत्वको मूल्याङ्कनहरू गर्ने। नेतृत्व मूल्याङ्कनका लागि अल्पकालीन दीर्घकालीन कार्ययोजनाहरू निर्माण गर्ने, उत्तराधिकारी योजनाहरू लागू गर्ने। त्यस्तै प्रशासनलाई राजनीतिप्रति चाहिँ कमिटेड बनाउनु भन्दा पनि नीति कार्यक्रम जनताप्रति जवाफदेही उत्तरदायी कमिटेड बनाउनु पर्ने देखिन्छ। त्यस्तै अधिकार प्रत्यायोजनलाई कानुनमै व्यवस्था गर्ने, प्रशासकीय स्वायत्तताहरू प्रदान गर्ने, सहभागितामूलक निर्णय प्रक्रिया एकदमै महत्त्वपूर्ण। जब सहभागितामूलक निर्णय प्रक्रिया हुन्छ त्यो सहभागितामूलक नेतृत्व शैलीको पनि विकास हुन्छ होइन। लेजिस्फेयर भन्छौँ नि हामीले, सहभागितामूलक, निरङ्कुश होइन। अनि नेतृत्वले चाहिँ तल्ला तहका जनशक्तिहरूसँग के गर्नुपर्छ, मनोवैज्ञानिक दूरीहरू पनि कम्ती गर्नुपर्छ। अनि ह्युमन बिहेभियर थ्योरी भन्छौँ एल्टन मायोको, मानव व्यवहार सिद्धान्तको पनि के गर्ने, प्रयोगमा जोडहरू दिने होइन, त्यस्तो गर्नुपर्छ। अनि सफल नेतृत्वलाई रोल मोडलको रूपमा सम्मानहरू गर्ने होइन, त्यस्तो कुराहरू गर्ने। लिडरसिप भन्छौँ दुइटै, अध्ययनशील नेतृत्वहरू, चमत्कारिक नेतृत्वहरू भन्छौँ होइन, त्यस्तो नेतृत्वमा जोड दिनुपर्छ भनेर भन्ने। ल, यो प्रश्न नेतृत्वबाट तपाईँहरूलाई आउन सक्यो भनेदेखि अब नेपालको निजामती सेवामा कस्तो छ नेतृत्वको अवस्था भन्यो भने पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, दुइटै भनेर भन्नु होला है। अर्को क्वेसन छ 4 नम्बरको, सार्वजनिक खर्चको अवधारणा उल्लेख गर्नुहोस्। अवधारणा भन्ने बित्तिकै लेख्ने भनेको कन्सेप्ट नै हो, तर यो कहाँबाट आयो भन्ने कुराहरूलाई हामीले उल्लेख गर्नु पर्यो। 2-3 नम्बरको छ, अनि विनियोजनमा कुशलता र कार्यान्वयन दक्षता बिचको अन्तरले सार्वजनिक खर्च प्रणाली प्रभावकारी बन्न सकेको छैन भनेको खर्च विनियोजन के हुने, पुँजीगत विनियोजन धेरै नहुने, चालु उच्च हुने, अनि विनियोजन भएको पनि, विनियोजन भनेको त बाँडफाँड गरेको हो नि त, बाँडफाँड भएको पैसा पनि 100% कार्यान्वयन नहुने। अनि कार्यान्वयन दक्षता भनेपछि त्यो एलोकेसन इफिसियन्सी एब्जर्प्सन क्यापेसिटी बिचको ग्यापले गर्दाखेरिमा हाम्रो पब्लिक एक्सपेन्डिचरको यो सिस्टमै प्रभावकारी बन्न सकेको छैन। यसो हुनुका कारणहरू भनेको 4 नम्बर। त्यस पछाडि यसलाई कार्यान्वयन योग्य बनाउने सुझावहरू भनेको समस्या समाधानका उपायहरू छ। अब सार्वजनिक खर्चको अवधारणा भन्ने बित्तिकै यो सार्वजनिक खर्चलाई हामी लगानीको रूपमा नै बुझ्छौँ। किन भन्दाखेरिमा जब सार्वजनिक खर्च गरिन्छ होइन, त्यो खर्च नभएर यो लगानी र नतिजासम्म पुग्यो भनेदेखि अथवा नतिजासम्म पुग्छ, त्यो भएर यसलाई लगानीको रूपमा नै हेर्छौँ हामीले। जब सरकारले होइन बाटो बनाउँछ अथवा पुलहरू बनाउँछ, त्यहाँ रोजगारी सिर्जना हुन्छ, मानिसहरू धेरै रोजगारीहरू पाउँछन्, उनीहरूले होइन पारिश्रमिक कर बापत सरकारलाई ट्याक्सहरू तिर्छन्, फेरि सरकारको खल्तीमा केही अंश आउँछ पैसा, फेरि त्यस्तो पैसा धेरै चाहिँ जम्मा भइसकेपछि फेरि राजस्वको रूपमा जान्छ। अनि बाटो बनेपछि स्थानीय प्रडक्टहरू बेच्न सकिन्छ, गाडीहरू कुद्छन्, गाडी कुदेपछि फेरि सरकारले के गर्छ, ट्याक्सहरू लगाउँछ। त्यो भएर सार्वजनिक खर्चको चक्रलाई हेर्ने हो भनेदेखि यो चाहिँ खर्च नभएर यो चाहिँ लगानीको रूपमा आउँछ। केही चाहिँ अनप्रोडक्टिभ चाहिँ खर्चहरूलाई चाहिँ हामी खर्चको रूपमा राख्छौँ। ल, अब परम्परागत अवधारणामा के भनिन्थ्यो भन्दाखेरिमा खर्चको अङ्कमा मात्रै ध्यान दिइन्थ्यो। 1930 भन्दा अगाडिसम्म राज्यले शान्ति सुरक्षा जस्ता आधारभूत कार्यमा मात्रै के गर्नुपर्छ त भन्दा खर्च गर्ने होइन, अन्यमा भनेको कमभन्दा कम मात्रै खर्च गर्ने र खर्चको मूल अङ्कमा ध्यान दिइन्थ्यो होइन। अहिले हाम्रो पुँजीगत खर्च 60% 70% भन्छौँ नि, यो 1930 भन्दा अगाडिको अवधारणा। त्यस पछाडि खर्च गर्नु हुँदैन भन्ने थियो। अहिले आधुनिक अवधारणा भन्छौँ 1930 पछाडिको जब यो ग्रेट डिप्रेसन आयो, आर्थिक मन्दी आइसकेपछि जति पनि हाम्रा अर्थशास्त्रीहरू छन् उनीहरूले के भन्न सुरु गरे भन्दाखेरिमा अब सक्रिय हस्तक्षेप चाहिन्छ, त्यो भएर राज्यले अधिकतम के गर्नुपर्छ, ऋण लिएर भए पनि खर्च गर्नुपर्छ, ऋण लिन सुरु गर्नुपर्छ, ऋण लिएर भए पनि सार्वजनिक खर्चलाई बढाउनुपर्छ, सार्वजनिक खर्च बढ्ने बित्तिकै अर्थतन्त्रको सर्कुलर स्टार्टिङ हुन्छ भन्ने कुरामा जोड्दै यो अवधारणाले के भन्यो भन्दाखेरिमा अङ्क होइन नतिजासम्म पुग्नुपर्छ भन्यो। नतिजा भनेको आउटकम, जस्तै बाटो बन्नु मात्रै चाहिँ प्रभावकारी होइन कि बाटो बनिसकेपछि त्यसको प्रोडक्टिभिटी पनि लिन सक्नु पर्यो, पक्का बाटो बन्नु पर्यो होइन, त्यसमा स्थानीय प्रडक्टहरू चाहिँ बजारसम्म लगेर बेच्न सक्ने हुनु पर्यो, गाडीहरू कुद्नु पर्यो, त्यो सबै कामहरू हुनु पर्यो। पुल बन्नु मात्रै भएन, पुल बनिसकेपछि त्यसको चाहिँ समस्या, स्थानीय समस्या समाधानहरू पनि हुनु पर्यो र आवश्यकताका आधारमा पुलहरू पनि के गर्नु पर्यो त भन्दाखेरिमा बन्नु पर्यो भन्ने कुराहरू। अनि अहिले पछिल्लो समयको अवधारणाले के भन्छ भन्दा सार्वजनिक खर्च भनेको राज्यको एक्लै जिम्मेवारी होइन, राज्यले एक्लै सक्दैन। किनभने न्यू पब्लिक सर्भिसले के भनिरहेको थियो भने लोक कल्याणकारी कामहरू गर्नुपर्छ भन्ने कुरा गरेको थियो। न्यू पब्लिक गभर्नेन्सले चाहिँ सरकार लोक कल्याणकारी भएर मात्रै चल्दैन, त्यो भइसकेपछि सरकारले को मोडलमा जानुपर्छ, यानि कि स्टेक होल्डरको होइन सहभागितामा चाहिँ अगाडि बढाउनुपर्छ। खर्च गर्नको लागि पनि निजी क्षेत्रहरूलाई के गर्ने त भन्दा प्रोत्साहन गर्ने, उनीहरूलाई होइन वित्तहरूको परिचालनहरू गर्ने, त्यसरी जानुपर्छ भन्ने मोडलमा गयो। र अहिले सार्वजनिक खर्च भनेको राज्यको मात्रै यो जिम्मेवारी होइन, यो त सँगसँगै खर्च जुटाउनका लागि स्रोतहरूको पनि अनुमान गर्छौँ हामीले, राजस्वको अनुमान गर्छौँ, त्यसमा निजी क्षेत्रले ट्याक्सहरू तिर्छन् होइन, त्यो भएर सबैतिरको जिम्मेवारी हो, नागरिकले पनि तिरेको हुन्छ होइन। विस्तृत रूपमा हेर्दाखेरिमा चाहिँ आधुनिक अवधारणाले ऋण लिएरै भए पनि खर्च गर्नुपर्छ, सरकारले गर्ने खर्चहरूले चाहिँ भ्यालु फर मनीहरू कायम गर्नुपर्छ, अधिकतम सार्वजनिक हितको प्रबन्ध गर्नुपर्छ भन्ने कुरामा जोड दियो। अब सार्वजनिक खर्च प्रभावकारी हुन नसक्नुका कारणहरू भन्दाखेरिमा तपाईँहरूले धेरैतिर गएर लेख्ने, खर्चको भन्ने बित्तिकै बजेटमा पनि हुन्छ, खरिदमा पनि हुन्छ, अनुगमन मूल्याङ्कनमा पनि हुन्छ, सबै क्षेत्रमा। जस्तै हामीले कहाँबाट सुधार गर्नुपर्छ सार्वजनिक खर्चलाई भन्दाखेरिमा पहिलो नम्बरमा चाहिँ विनियोजनबाटै सुधार गर्नुपर्छ। पुँजीगत खर्चलाई के गर्ने, अधिकतम विनियोजन सुनिश्चित गर्ने, त्यो पनि पुँजीगत कस्तो भन्दा भ्यू टावर जस्तो होइन, अनुत्पादक पुँजीगत खर्च होइन। कहिलेकाहीँ तपाईँहरूलाई मैले भन्छु नि कक्षामा होइन, कहिलेकाहीँ पुँजीगत खर्चभन्दा चालु खर्च नै उत्पादनमुखी हुन्छ। जस्तै हेर्नु त, भ्यू टावर बनाएर रोजगारी सिर्जना नहुनुभन्दा कर्मचारीको तलब बढाइदियो भने के हुन्छ, कर्मचारीले स्पेन्डिङ क्यापेसिटी उसको बढ्छ नि त होइन, एक्सपेन्डिचर क्यापेसिटी पनि बढ्छ, खर्च गर्ने क्षमता पनि बढ्छ। बढिसकेपछि के हुन्छ, त्यसले ट्याक्सहरू तिर्छ, ट्याक्स तिरेपछि फेरि के हुन्छ, त्यो प्रोडक्टिभ हुन्छ। त्यो भएर हरेक पुँजीगत खर्च प्रोडक्टिभ हुँदैनन्। कुनै कुनै पुँजीगत खर्च त कस्तो पनि हुन सक्ने रहेछन्, ती पुँजीगत खर्चले त लङ टर्ममा हामीलाई असर पनि पार्न सक्ने रहेछ, त्यो नलडाउनु नचाहिने होइन। योपालि बढ्छ भन्ने हुन्छ, हो अहिले छलफल गरौँला न क्वेसनको चाहिँ। अनि त्यो भएर कर्मचारीको तलब बढाइदिँदाखेरिमा पनि त्यसले के गर्छ त भन्दा प्रोडक्टिभै काम गर्छ।
एक हिसाबले सोच्दाखेरिमा, होइन? किन भन्दाखेरि बजारमा सक्रियता बढेर जान्छ नि त, धेरै पैसा भयो भने खर्च गर्ने क्षमता पनि बढेर जान्छ, त्यसले फेरि राजस्व नै तिर्ने हो, केही न केही राजस्व नै निर्माण हुन्छ। त्यसरी हामीले विनियोजनमै सुधार गर्नुपर्छ। अनप्रोडक्टिभ सेक्टरको चाहिँ हाम्रो चाहिँ राज्यको लगानीलाई हटाउनुपर्छ अनि प्रोडक्टिभ सेक्टरमा लगानी बढाउनुपर्छ। अर्को, चालु खर्चलाई वाञ्छित सीमाभित्र राख्नुपर्छ, जस्तै आर्थिक सहायता बाँड्ने, सामाजिक सुरक्षाको पैसाहरू बाँड्ने, होइन? तपाईँहरूले हेर्नु भने सामाजिक सुरक्षामा हाम्रो उच्च खर्च भइरहेको छ, त्यो भएर के गर्ने त भन्दाखेरिमा सामाजिक सुरक्षा, होइन, त्यस्तो विषयवस्तुलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा वितरणकारीलाई उत्पादनमुखी बनाउनु पर्यो, योगदानमा आधारित सामाजिक सुरक्षाहरूमा जोड दिनुपर्छ। त्यसरी विनियोजनमा सुधार गर्ने। अनि पुँजीगत खर्चदेखि लिएर अन्य बजेटहरूको विनियोजन, वैदेशिक सहायता प्राप्ति, त्यसको पनि सुधारहरू गर्ने, शोध भर्ना पनि समयमै लिनु पर्यो। त्यस पछाडि अनि जब बजेट बनिसक्छ, बनिसकेपछि अब त्यसको खरिदबाट हाम्रो म्याक्सिमम् कार्यान्वयन हुन्छ। त्यो भएर के गर्ने, खरिद प्रक्रियामै सुधार गर्ने। अहिले त हाम्रो 30 दिन र 21 दिन भनेर झारेको छ, होइन? वर्षौँसम्म लाग्ने यो खरिदको, होइन, महिनौसम्म लाग्ने खरिद विधिलाई सुधार गर्नु पर्यो। खरिदका प्रक्रियाहरू झन्झटिलो छन्, त्यसलाई पनि सुधार गर्नु पर्यो। अनि खरिदमा दक्ष जनशक्ति छैन, जनशक्तिलाई तालिम क्षमता विकास दिनु पर्यो। निर्माण व्यवसायीहरूको पनि योग्यताको आधारहरू निर्धारण, त्यसको व्यवहारिक कार्यान्वयन, सँगसँगै कालो सूची, होइन, पूर्व सम्भाव्यता अध्ययन बिना चाहिँ बजेटहरू नछुट्याउने, अनि खरिद आह्वान गर्नुभन्दा अगाडि सबै कामहरू सम्पन्न गर्ने, जस्तै जग्गा प्राप्ति, मुआब्जा वितरणहरू, होइन, इआइए आइए सबै के गर्नु पर्यो, सक्नु पर्यो, अनि मात्रै के गर्ने, वार्षिक खरिदहरू आह्वान गर्ने। त्यसो भयो भनेदेखि के हुन्छ, खर्चहरू बढेर जान्छ। र अनुगमन मूल्याङ्कन मुख्य गरी हामीले खर्च गर्नुलाई मात्रै विकास भन्दैनौँ, खर्चको नतिजासम्म पुग्नु पर्यो, यानि कि आउटकम हुनु पर्यो, प्रभावसम्म पुग्ने गरी काम गर्नु पर्यो। त्यो भएर अनुगमन र मूल्याङ्कन के हुनुपर्छ, यो चाहिँ नतिजामूलक हुनुपर्छ। सान्दर्भिकता, प्रभावकारिता, कार्यदक्षता, प्रभाव, दिगोपना लगायतका सबै विषयवस्तुलाई समेटेर जानुपर्छ, अनि मात्रै यसको चाहिँ सुधारहरू हुन्छ। अब यसैलाई गर्नको लागि त के गर्नु पर्यो, यसैको के गर्ने त भन्दाखेरिमा समाधानको उपायतिर जोड दिने। जस्तै हेर्नु त, एमटिएफहरू निर्माण गर्ने, होइन, चालु पुँजीगत खर्चको विनियोजनमै सुधार गर्ने, होइन, हामीले चालु खर्च घटाउने, पुँजीगत खर्च बढाउने भनेर लेख्दै गर्नुभन्दा पनि विनियोजनमै सुधार गर्ने भनिसकेपछि त्यो कुरा बुझिन्छ, होइन। त्यस्तै पुँजीगत खर्च असारे विकास प्रविधि छ, आर्थिक वर्षको अन्त्यमा धेरै खर्चहरू हुन्छ, त्यसलाई पनि सुधार गर्नु पर्यो, होइन। त्यसमा रकमान्तर स्रोतान्तरलाई पनि सुधार गर्नु पर्यो, खरिदमा पनि सुधार गर्ने, आयोजना व्यवस्थापनलाई म्याट्रिक्स अर्गनाइजेसनको विकासमा जोड दिने, अस्ति हामीले म्याट्रिक्स पढिरहेको थियौँ नि, त्यस्तो विकासमा जोड दिने, आयोजना प्रमुखसँग कार्य सम्पादन करारहरू गर्ने, पटक पटक सरुवाहरू नगर्ने उहाँहरूको, होइन, लगायतको निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने हो भने तुरुन्तै राख्ने, है, त्यस्तो त्यस्तो विषयवस्तुहरूलाई उल्लेख गर्ने, एनड्याक एमड्याक लगायतका राज्यका संयन्त्रहरू निकायहरूलाई क्रियाशील बनाउनु पर्दछ भनेर हामीले भन्ने हो। अन्य इन्टरकनेक्टिभिटी कायमहरू गर्ने, जस्तै उदाहरणको लागि सफ्टवेयरहरू जति पनि प्रयोग भएका छन्, होइन, पर्फर्मेन्स बेस्ड बजेटिङ प्रणालीलाई जोड दिने, त्यस्तै सामाजिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कन, है, लगायतको विषयवस्तुहरूलाई पनि जोड दिनुपर्छ भनेर खर्चलाई प्रभावकारी बनाउनका लागि उपायहरू, भुक्तानी दिनुभन्दा अगाडि नै पब्लिक अडिटहरू, पब्लिक हियरिङहरू गर्नुपर्छ भनेर हामीले भन्नु पर्यो है त। यसरी जाने। ल, अब म गएँ त्यस पछाडि हाम्रो 5 नम्बरमा। 5 नम्बरको क्वेसन योभन्दा अगाडि नै सोधिसकेको क्वेसन, नेपालमा कुशल र प्रभावकारी तवरले राजस्व सङ्कलन कार्यको क्षमतामा बाधा पुर्याउने राजस्व प्रणालीका संरचनागत अवरोधहरू भनौँ, संक्षेपमा वर्णन गर्नुहोस्। संरचनागत भनेको हाम्रो संस्थादेखि लिएर हामीले सबै नीति संस्थाहरूको सबै जनशक्तिदेखि लिएर सबैले के केले चाहिँ अवरोध पुर्याउँछन् राजस्व सङ्कलनमा भन्ने क्वेसन सोध्यो। साथै राजस्व चुहावटका प्रमुख क्षेत्रहरू भनेको कुन कुन क्षेत्रमा राजस्व चुइन्छ भन्न खोजेको, भन्सारमा चुइन्छ, अन्तशुल्कमा चुइन्छ, अन्तशुल्कमा नक्कली स्टिकरले चुहायो राजस्व, होइन, भन्सारमा सीमा नाकामा चुहायो राजस्व, त्यस पछाडि मूल्य अभिवृद्धि करमा नक्कली बिल बीजकले चुहायो, होइन, आयकरमा, होइन, आयकरमा के भयो त भन्दाखेरिमा आयकरको दायरामै ल्याउन नसक्नु, होइन, त्यसले चुहायो भनिसकेपछि ती क्षेत्रहरू अनि तिनलाई सम्बोधन गर्न के गर्नु पर्ला भनेको समग्र राजस्व चुहावटका क्षेत्रहरूलाई सम्बोधन गर्नका लागि अनि गर्नुपर्ने कामहरू भनेर लेख्नु पर्यो। अब राजस्वको हाम्रो चाहिँ समग्र प्रणाली भन्ने बित्तिकै यो नीति कानुन राजस्व प्रशासन करदाताहरूको समग्रतालाई नै हामी के भन्छौँ त भन्दाखेरिमा हामीले राजस्व प्रणाली भन्छौँ, होइन। नेपालमा राजस्व प्रणालीको कुशल र प्रभावकारी तवरबाट राजस्व सङ्कलनको कार्यमा बाधा पुर्याउने तत्त्वहरू निम्नानुसार छन् भन्ने। पहिलो नम्बरमा तिनै तहलाई लागू हुने गरी राजस्व मार्गदर्शक नीतिहरूको कमी छ। हेर्नु त, एकल कर प्रशासन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74को दफा 5 हाम्रोमा के छ, प्रदेश र स्थानीय तहको कर प्रशासन प्रभावकारी हुन सकेको छैन। त्यस्तै सँगसँगै राजस्वको दिगोपना पनि समेत विचार गरेर परिमार्जनहरू नहुने, होइन, लहरका आधारबाट परिमार्जनहरू हुने र सरकारबाट जारी गरेका कतिपय नीतिहरू त कार्यान्वयनमा आउन नसक्नु। साथै हाम्रो राजस्वमा संलग्न रहने जनशक्तिहरूको समग्र मनोवृत्ति, ज्ञान, सुधार, बिहेभियर यो सबै पार्टमा पोजिटिभ रिफर्महरू ल्याउन नसक्नु, होइन। अहिले पनि हाम्रो जुन दृष्टिकोण छ नि समाजको, भन्सार भनौँ, मालपोत भनौँ, राजस्व भनौँ भने एउटा प्रकृतिको हाम्रो दृष्टिकोण र विचार मनमा आउँछ। त्यसलाई के गर्नु पर्यो त भन्दाखेरिमा सुधार गर्नु पर्यो। कमजोर सूचना प्रणालीहरू छन्, जति पनि प्रयोग हुने IT अडिटहरूको पनि कमी छ, होइन। रेभिन्यूको सफ्टवेयरहरू पनि हाम्रो डेटा ब्याकअप सेक्युरिटीदेखि लिएर, होइन, त्यो सबै विषयवस्तुहरूको कमी रहेको छ। भएका प्रविधिहरूको पनि प्रभावकारी कार्यान्वयन भएको छैन भन्ने। अनि गैर कर सम्बन्धी जति पनि छरिएर रहेका कानुनहरू छन् र यसको चाहिँ कार्यान्वयनको पक्ष पनि कमजोर छ र कर चुहावटको घटनामा सार्वजनिक हाम्रो प्रशासनकै पनि मौन स्वीकृति रहेको छ, ए हुँदै गर्छ छोडिदिउँ न भन्ने। अनि कतिपय स्थानीय तहहरूले त हाम्रो के गरेको छ भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ कानुनभन्दा विपरीत कर छुटहरू दिने प्रणाली पनि छ, त्यो पनि स्ट्रक्चरल बेरियरै हो, होइन। संरचनाले त्यस्तो भन्दैन नि त, त्यो भइसकेपछि हाम्रो त्यसरी भन्ने। अनि ठुलो मात्रामा कर छुटहरू दिने प्रणालीहरू छ। हाम्रोमा राजस्व यो प्रतिवेदन कर छुट प्रतिवेदनले हेर्दाखेरिमा 12%भन्दा बढी कर छुटहरू दिएको, संरचनाले नै के गरिदिने त भन्दा छुटहरू गर्ने भन्ने कुराहरूलाई जोड दिएको छ। र यी प्रावधानहरू जति पनि छन् डब्लुटिओका बिमस्टेकहरूका प्रावधानहरूलाई जति पनि गरेको छ, यसको चाहिँ प्रभावकारिता पनि कमजोर रहेको छ भनेर भन्नु पर्यो। अब त्यस पछाडि हामी जान्छौँ राजस्व इकाइहरूको दोहोरोपना पनि छ भन्ने। जस्तै हेर्नु त यो प्रदेश र स्थानीय तहको दरहरू छुट्टा छुट्टै भए तापनि यसको कर प्रशासन संलग्नमा चाहिँ जति पनि हुन्छ त्यो करको प्रशासन चाहिँ प्रभावकारी हुन सकेको छैन भन्ने कुराहरू गरिदिने। यी सबै बेरियर नै हुन्, होइन। त्यो अर्गनाइजेसनको मात्रै सोध्न खोजेको होइन, समग्र राजस्व प्रणालीका भनेर छ नि त। प्रणाली भन्ने बित्तिकै नीति, कानुन, राजस्व प्रशासन, करदाता सबैको संरचनागत, संरचना भनेको हाम्रो स्ट्रक्चरल बेरियर के के छ भनेर क्वेसनहरू सोधेको। स्ट्रक्चरल भन्ने बित्तिकै मात्रै राजस्व प्रशासनको हाम्रो संरचनालाई मात्रै यसले जोड दिन खोजेको होइन। अनि त्यस पछाडि राजस्व चुहावटका प्रमुख क्षेत्रहरू कुन कुन हुन् भन्दाखेरिमा केन्द्रीय तथ्याङ्क विभागले गरेको यो 2018को अनुसन्धान अनुसार, त्यसभन्दा पछाडिको छैन, करिब 50-50% हाराहारीमा चाहिँ प्रतिष्ठानहरू दर्ता नै भएका छैनन्। भनेको दर्ता नभइकन सञ्चालन हुनु आफैमा राजस्व चुहावट हो। त्यस्तै भ्याटतर्फ चाहिँ हाम्रो चाहिँ 38%ले चाहिँ कर विवरण नै बुझाउँदैन। राजस्व परामर्श समितिको प्रतिवेदन अनुसार आयकरतर्फ हुनु 50%ले र भ्याटतिर चाहिँ 38%ले हाम्रो कर विवरण बुझाउँदैन। यसले राजस्व चुहावटको सङ्केतहरू देखाउँदछ। अब राजस्व चुहावट हुने जस्तै अन्तशुल्कमा स्टिकरहरूको प्रयोग नगर्ने, नक्कली स्टिकरहरू प्रयोग गर्ने, जस्तै मदिराहरूमा, होइन। भन्सारमा खुल्ला सिमानाहरू छ, त्यहाँ के हुन्छ, होइन, क्रस बोर्डर क्राइमहरू पनि हुन्छ, त्यसमा चोरी चकारीहरू, होइन, कर छलीहरू, तस्करीहरू सबै हुन्छ। आसिकुडातर्फ जति पनि संयन्त्रहरू छन्, होइन, निकास सफ्टवेयरहरू भन्छौँ, आरएमआइएस, होइन, अनि भिसिटिएस, यी संयन्त्रहरूको एउटै राजस्व व्यवस्थापन गर्ने उद्देश्यहरू हो। तर यी संयन्त्रहरू बिचमा चाहिँ प्रणालीहरू बिचमा एकाग्रताहरू अथवा इन्टिग्रेसनहरू कमी छ भन्ने। आयकरमा के छ भन्दाखेरि मूल्य अभिवृद्धि कर, आयकर दुइटैमा है, एउटा मूल्य अभिवृद्धि करमा भ्याटमा भनेको हाम्रो चाहिँ, होइन, भ्याटमा भनेको चाहिँ कस्तो छ भन्दाखेरि बिल बिजकै जारी नगर्ने, जारी गरे पनि त्यो के गर्ने, न्यून जारी गर्ने, एउटा लो इन्भोइसिङ नो इन्भोइसिङको पार्ट छ। अर्को भनेको चाहिँ कर फिर्ता धेरै माग्ने अनि कर विवरणहरू नबुझाउने त्यस्तो प्रणालीहरू पनि छ। र मूल्य अभिवृद्धि करको सीमाभन्दा मुनि रहेर कारोबारहरू गर्ने, थ्रेसोल्डभन्दा कममा काम गर्ने, आयकरको दायरा दक्षता बढाउन सकिएको छैन। एकै ठाउँमा काम गर्ने मान्छे, होइन, एउटा अर्गनाइजेसनको काम गर्ने मान्छे 4 ठाउँ 5 ठाउँ गएर काम गरिरहेको हुन्छ, डक्टर, इन्जिनियरहरू, अडिटरहरू, होइन, उहाँहरूलाई पूर्ण चाहिँ हामीले तान्न सकेको छैन। अनि राजस्व सम्बोधनका उपायहरू, चुहावट सम्बोधनका उपायहरू भनेको यही कर नीतिमा सुधार गर्ने, शिक्षामा संयन्त्रको सरलीकरण गर्ने, सङ्गठन प्रणालीहरूको सुदृढीकरणहरू गर्ने, अनौपचारिक आर्थिक क्रियाकलापहरूको औपचारिकरण गर्ने भनेको प्रतिष्ठानहरूलाई दर्ता गर्ने, दर्ता गर्नको लागि प्रोत्साहन गर्ने र लामो समयसम्म जति कर बक्यौता हुन्छ नि, पैसाहरू नतिरेका मान्छेहरूलाई स्किम ल्याएर भए पनि के गर्नु पर्यो, तिराउनु पर्यो उहाँहरूलाई, होइन। तपाईँहरूले तिर्नुभयो भने यति पर्सेन्ट छुट दिने अथवा जरिवानामा यति पर्सेन्ट छुट दिने भनेर ल्याउनु पर्यो। ट्र्याकिङ सिस्टमलाई पनि प्रभावकारी बनाउनु पर्यो। जस्तै भ्याटको हुन सक्ने, होइन, भ्याटमा हाम्रो क्याचअप इफेक्टहरू छ, एक ठाउँमा कर छली गऱ्यो भने पनि अर्को ठाउँमा हामीले समात्न सक्छौँ, तर पनि त्यसको प्रभावकारी बजार अनुगमन मूल्याङ्कनहरू हुनुपर्छ। गैर करको पनि प्रशासनलाई प्रभावकारीहरू बनाउने, राजस्वको जति पनि प्रशासनको मौन स्वीकृति छ, राजस्व चुहावटमा हुने प्रशासनको मौन स्वीकृतिलाई यो चाहिँ होइन, ब्युरोक्रेटिक एक्टिभिजम भन्छौँ हामी, कर्मचारी तन्त्रीय सक्रियताको माध्यमबाट त्यसलाई चाहिँ समाधानहरू खोज्नुपर्छ भनेर भन्ने यिनै विषयवस्तुहरूलाई कुराकानी गर्ने है त। ल, यो अगाडि पनि हामीले प्र्याक्टिस गरिसकेको क्वेसन, यो सोधिसकेको पनि क्वेसन छ र यस्तो क्वेसनहरूमा चाहिँ हजुरले टाइम म्यानेजमेन्ट गरेर लेख्नु होला, किनभने यी सजिला सजिला प्रश्न छन्, त्यो भएर धेरै टाइम म्यानेजमेन्ट हुँदैन। ल, अब अर्को क्वेसन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 बमोजिम वित्तीय विवरण र प्रतिवेदन सम्बन्धी भएका व्यवस्थाहरू। यो दुई पटक सोधिसकेको, एउटा 76 सालमा सोधेको, अर्को 79तिर हुनुपर्छ, दुई पटक 79 80तिर सोधेको प्रश्न हो। एकचोटि समीक्षा पनि सोध्यो, अर्कोचोटि भएको व्यवस्था पनि सोधिरहेछ। त्यो भएर यसलाई व्यवस्था तपाईँले सर पढ्नुभयो भने समीक्षा एकदमै सजिलो हुन्छ होइन, किनभने व्यवस्था थाहा पाइयो भने पोजिटिभ र नेगेटिभ पार्टहरूलाई पनि छुट्याउन सकिन्छ। तर हामीलाई व्यवस्था नै थाहा छैन भने पोजिटिभ के हो, नेगेटिभ पार्ट के हो भन्ने कुराहरू थाहा हुँदैन। अब यसमा सरकारी आर्थिक कारोबारको वित्तीय विवरण र प्रतिवेदन दुइटै भनिरहेछ। वित्तीय विवरण प्रतिवेदन भनिसकेपछि हामीले दुइटैलाई लेख्नु पर्यो। प्रतिवेदन भन्ने शब्द छ, आर्थिक प्रतिवेदनहरू पनि हुन्छ नि, त्यो भएर सबैलाई हामीले लेख्नु पर्यो। जस्तै मासिक नियम 73मा मासिक भनेको महिना समाप्त भएपछि 7 दिनभित्रमा यस्तो कोलेनिकामा पठाउनु पर्यो यस्तो डकुमेन्टहरू होइन। त्यस्तै वार्षिक विवरण भनेकोले यो 21 दिनभित्रमा के गर्नु पर्यो त भन्दाखेरिमा पठाउनु पर्यो, प्रमाणित गरेर के गर्ने पठाउने होइन। त्यस पछाडि हाम्रो जिल्लागत विवरणहरू चाहिँ 60 दिनभित्रमा मलेनिकामा पठाउनु पर्छ होइन। यो विषयवस्तु। केन्द्रीय लेखाको विवरणहरू असोज मसान्तभित्रमा मलेनिकाले मलेप समक्ष पेश गर्नुपर्छ। लेखाको तथा वित्तीय विवरणहरू, सम्पत्तिको विवरणहरू मलेपलाई कसले पेश गर्ने हो, मलेनिकाले पेश गर्ने हो। त्यस्तै आर्थिक कारोबारको वार्षिक प्रतिवेदन भनेको 45 दिनभित्रमा कोलेनिकामा पठाउनु पर्यो होइन। त्यस पछाडि एकीकृत विवरणहरू, त्यस पछाडि सम्पत्ति लेखाहरूको विवरण चाहिँ मलेनिकाले मलेप पठाउँछ। सार्वजनिक ऋण तथा लगानीको प्रतिवेदन भनेको ऋण व्यवस्थापन कार्यालय नै छ। ऋण व्यवस्थापन कार्यालयले यो चाहिँ मासिक रूपमा पनि प्रकाशन गर्छ, त्रैमासिक रूपमा पनि प्रकाशन गर्छ र अब समाप्त भएको 35 दिनभित्रमा पनि के गर्छ त भन्दाखेरिमा प्रकाशन गर्छ। यहीँ कार्तिक 15 भन्ने छ यहाँ। अनि सम्पत्तिको भनेको चाहिँ हामीले कार्तिक मसान्तभित्रमा के गर्नुपर्छ, पठाइसक्नुपर्छ। यो भनेको मलेनिकाले पठाउने मलेप समक्ष। बोर्ड संस्थानहरूले सम्बन्धित मन्त्रालयमा जसले पैसा दिन्छ उसलाई पठाउनु पर्यो होइन। बोर्ड संस्थानहरूले पनि आफ्नो के गर्नु पर्यो त भन्दाखेरिमा होइन पठाउनु पर्यो। यो चाहिँ 3 महिनाभित्रमा सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयमा पेश गर्नुपर्छ भन्ने कुराहरू उल्लेख छ। यो वित्तीय विवरण प्रतिवेदन सबै विषयवस्तु यही नै छ। अब यसमा तपाईँहरूले थप्न भ्याउनु भयो भने नियम 10लाई पनि के गर्ने त भन्दा थप्ने। एकजना साथीले प्रश्न दोहोरिने ट्रेन्ड हुन्छ किन हुँदैन? प्रश्न हेर्नु न, त्यही प्रश्न नआए पनि ती पेरिफेरीको प्रश्नहरू आइरहेको हुन्छ। जस्तै सामाजिक सुरक्षाको, गरिबी बेरोजगारीको प्रश्नहरू होइन, त्यही पेरिफेरीको क्वेसन आइरहेको हुन्छ। अब यो पनि वित्तीय विवरण प्रतिवेदनको दुईचोटि आइसकिरहेछ प्रश्न। त्यो भएर पुराना ओल्ड क्वेसनलाई त हामीले सबै हेरिदिनुपर्छ है। चिट्ठा परेको हो त नि। वित्तीय विवरण भन्दा एकीकृत वित्तीय विवरणलाई पनि नियम 10लाई पनि राखिदिए हुन्छ। ल, अब सार्वजनिक खरिद ऐन 2063 अनुसार परामर्श सेवा खरिद गर्दा कस्तो प्रक्रिया अपनाउनुपर्छ? योभन्दा अगाडि हामीले बोलपत्रको प्रक्रियाहरू पनि पढिसकेका छौँ होइन। कहिलेकाहीँ परामर्शतिरको प्रक्रियाहरू पनि उल्लेख गर्यो भनेदेखि के गर्ने त भन्दाखेरिमा होइन, त्यस पछाडि हामीले उल्लेख गर्दैन। जस्तै परामर्श भन्ने बित्तिकै आफ्नै जनशक्तिहरू, इन्जिनियरहरू हुन्छन् होइन, ती जनशक्तिहरूबाट कार्य सम्पादन नहुन सक्ने अवस्था आयो अथवा त्यो जनशक्तिबाट काम हुन नसक्ने, उनीहरूको क्षमताले नभ्याउने अवस्था आयो भने बाह्यबाट के गर्ने त भन्दा परामर्शदाता अथवा सेवा प्रदायकलाई हायर गरेर हामीले चाहिँ उसको विशेषज्ञताको प्रयोग गर्छौँ भने त्यसलाई हामी परामर्श सेवा भन्छौँ। जस्तै सार्वजनिक खरिदको ट्रेनिङहरू दिनुपर्ने भयो वा चाहिँ होइन कुनै ड्रइङ डिजाइनहरू बनाउनु पर्ने भयो अथवा वातावरणीय प्रभाव मूल्याङ्कनहरू गर्नुपर्ने भयो, ओएनएम सर्वेहरू गर्नुपर्ने भयो, त्यस्तो अवस्थामा हामीले परामर्श सेवाहरू के गर्छौँ त भन्दाखेरिमा उल्लेख गर्छौँ है। अब यसमा परामर्श सेवा सम्बन्धी के गर्ने भन्दा दफा 29देखि उल्लेख छ। यो सजिलो छ, केही पनि छैन है, तपाईँहरूलाई त्यहाँ गाह्रो केही पनि छैन। यो तपाईँहरूले हेरिसक्दाखेरि बोलपत्रको प्रक्रिया जसले के गर्नुभएछ, पढ्नुभएको थियो, त्यसलाई के हुन्छ त भन्दाखेरिमा ठ्याक्कै उल्लेख हुन्छ। जस्तै परामर्श सेवा खरिद गर्ने भनेको दुईटामा, एउटामा परामर्श सेवा भनेको जनशक्तिले काम गर्न नसक्ने भएमा अथवा वैदेशिक स्रोतबाट चाहिँ बेहोर्ने पैसाहरू छ भने त्यसमा परामर्शदाता उतैपट्टिको मान्छे आउँछ र उसैले दिन्छ। त्यस पछाडि खुल्ला रूपमा के गर्ने, आशय पत्रहरू माग्ने। हाम्रो 15 करोडभन्दा माथिको होइन इन्टरनेसनल बिडिङ गर्छौँ हामीले, 15 करोडसम्मको हाम्रो नेसनल बिडिङ हुन्छ। 15 दिनको म्याद दिएर सूचना प्रकाशन गर्ने, 3देखि 6वटा परामर्शदाताहरूको संक्षिप्त सूचीहरू तयार गर्ने र कम योग्यता छ भनेदेखि हामीले चाहिँ डाइरेक्ट सोझै रूपमा पनि खरिदहरू गर्न सक्छौँ, जस्तो 20 लाखको 5 लाखको खरिद। प्रस्ताव मागहरू गर्ने भनेको चाहिँ संक्षिप्त सूचीहरूमा परेको, हाम्रो चाहिँ सूचीमा ल्याएको हुन्छ नि त उसलाई, संक्षिप्त सूचीहरूमा परेको प्रस्तावदातालाई के गर्ने, चिठी काट्ने र उसलाई के भन्ने भन्दाखेरिमा 30 दिनभित्रमा तिमीले कति रेट हाल्न सक्छौ प्रस्ताव देऊ भन्ने। उसले के भन्छ, त्यस पछाडि प्रस्तावहरू के गर्छ, दिने कामहरू गर्छ। र प्रस्ताव दिइसकेपछि प्राविधिक आर्थिक प्रस्तावहरू हुन्छ। आर्थिक प्रस्ताव भनेको चाहिँ प्राविधिक प्रस्तावको मूल्याङ्कन भइसकेपछि मात्रै त्यसमा सफल भएकाको मात्रै आर्थिक प्रस्ताव खोलिन्छ, नत्र चाहिँ आर्थिक प्रस्ताव नखोल्ने है। त्यसलाई के गर्ने त भन्दाखेरि आर्थिक प्रस्ताव खोल्नु हुँदैन, त्यसलाई चाहिँ जस्ताको जस्तै पठाइदिने। प्राविधिकमा फेल भएको छ यदि भने आर्थिक प्रस्ताव खोलिँदैन। अनि प्रस्ताव माग गऱ्यौँ, प्रस्ताव माग गरिसकेपछि होइन प्रस्तावको बाहिरी खामहरू खोल्छौँ, आर्थिक र प्राविधिक प्रस्तावहरू छुट्याउँछौँ। छुट्याइसकेपछि के हुन्छ, प्राविधिक प्रस्तावहरूको चाहिँ हामीले हेर्न सुरु गर्छौँ। प्राविधिक प्रस्तावहरूको मूल्याङ्कन हुन्छ। मूल्याङ्कन भइसकेपछि प्राविधिक प्रस्तावमा ओके भएका, यहाँ हेर्नु त यी 34मा उल्लेख गरेको छ, प्राविधिक प्रस्तावमा ओके भएका परामर्शदाताहरूको मात्र आर्थिक प्रस्ताव खोल्ने, नत्र चाहिँ के गर्ने, घर पठाइदिने। अनि आर्थिक प्रस्तावको मूल्याङ्कनहरू गर्ने, जस्तै गुणस्तर होइन, त्यसको लागतहरू, बजेटहरू, न्यून लागत कसले कबुल गरेको छ भन्ने कुराहरू हेर्ने। अनि के गर्ने, यसको चाहिँ होइन न्यून कबुल गर्ने भन्ने, निश्चित बजेटभित्र रहने, गुणस्तर, लागत विधिहरू सबै ल्याउने, संयुक्त मूल्याङ्कनमा बढी अङ्कहरू ल्याउनेलाई के गर्ने, ओके गर्ने र उसँग के गर्ने, वार्ताहरू गर्ने। वार्ताहरू गर्ने भनेको ल कति समयभित्रमा तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुराहरूमा गर्ने। र वार्ता सफल नभएमा के गर्ने त भन्दा अर्को योग्य परामर्शदातासँग के गर्ने, तुरुन्तै वार्ता गर्ने। र वार्ता सफल भइसकेपछि के गर्ने, आशयको सूचनाहरू दिने, अन्यले दाबी विरोधहरू गर्न सक्छन्, 7 दिनभित्रमा सम्झौता गर्न आउनुहोस् भनेर सूचनाहरू दिने। दिइसकेपछि के गर्छ, ऊ सम्झौता गर्न आउँछ, आएन यदि भनेदेखि अर्कोलाई के गर्ने त भन्दा सम्झौताहरू गर्न लगाउने। यसैलाई हामी के भन्छौँ, परामर्शको खरिद भन्छौँ है त। यो एकदम सिम्पल छ, परामर्शको खरिद त्यति गाह्रो छैन। म PDF पठाइदिन्छु, यसलाई हेर्नु होला ल। हो, बोलपत्रकै प्रक्रियाहरू होला। अब अर्को क्वेसनमा जाउँ। स्थानीय तहमा धेरै बेरोजु पनि बढ्यो अरे, भ्रष्टाचार पनि बढ्यो अरे, महालेखा र अख्तियारको प्रतिवेदनले देखायो अरे होइन। यसरी आर्थिक अनियमितता र बेरोजु बढ्दै जानुका कारणहरू के के हुन् र स्थानीय तहको लेखा परीक्षणलाई नतिजामुखी बनाउनका लागि सुझावहरू प्रस्तुत गर्नुहोस् भन्यो। अब स्थानीय सरकार भनेको त हाम्रो एकदम नजिकको सरकार होइन, सिंहदरबार भन्छौँ नि, गाउँ गाउँमा सिंहदरबार भन्ने, त्यस्तो सिंहदरबार सरकारले चाहिँ स्थानीय स्तरबाट सर्भिस डेलिभरीहरूको काम गर्ने होइन, विकास व्यवस्थापनहरू गर्ने, नागरिकलाई सेवा सुविधाहरू प्रदान गर्ने कामहरू गर्दै आएको छ। तर पछिल्ला वर्षहरूमा के छ भन्दाखेरिमा हाम्रो अख्तियारको प्रतिवेदनले हेर्दाखेरिमा 52% उजुरी स्थानीय तहसँग सम्बन्धित छन्। तीमध्ये अधिकांश उजुरीहरू चाहिँ केमा फर्सोट भएका छन् भन्दाखेरिमा मुद्दामा मुद्दा लागेर होइन त्यो निलम्बनमा परेको, त्यस पछाडि मुद्दा फर्सोट हुँदाखेरिमा दोषी ठहर भएका घटनाहरू छन्। बेरुजुको अवस्था 63औँ प्रतिवेदनले 1.72% बेरुजु देखाउँछ। योभन्दा अगाडि 2.26% थियो, तर घटना चाहिँ घटेको छ। अङ्कमा के गरेको छ, फेरि बढेको छ होइन, पैसामा बढेको छ। सँगसँगै स्थानीय तहमा बेरुजु बढ्नुका कारणहरू भनेर अनि अगाडि जाने धेरै कारणहरू छन्, एउटा मात्रै कारणबाट बेरुजु बढ्दैन होइन। जस्तै उदाहरणको लागि कस्तो कस्तो चाहिँ बढ्छ भन्नुहुन्छ भनेदेखि बेरुजु बढ्ने कारणहरूमा चाहिँ हाम्रो चाहिँ जस्तै हेर्नु त स्थानीय तहमा लिगल ग्यापहरू छ। धारा 226को धारा 2 बमोजिम स्थानीय तहको कानुन निर्माण गर्ने प्रक्रिया भनेको हाम्रो प्रदेश कानुन बमोजिम हुन्छ। त्यो भइसकेपछि प्रदेशमा कानुनहरू निर्माण नहुँदाखेरिमा लिगल ग्यापहरू बढेको छ। अनि कानुन, कार्यविधि, मापदण्डहरू पनि छैनन्। अध्यक्षज्यूले तोक आदेशका आधारमा के गरिदिनुहुन्छ, भुक्तानी दिनु फलानुलाई भन्नुहुन्छ, त्यही अनुसारले के गर्नुपर्छ, भुक्तानीहरू दिनुपर्छ। नदिउँ भने पनि के हुन्छ, त्यहाँ मिलेर बस्नु पर्यो नि त होइन, काम त गर्नु पर्यो। फेरि त्यहाँबाट चाहिँ अर्को ठाउँ गऱ्यो भने कुरा एउटै हो। त्यो भइसकेपछि तोक आदेशका आधारमा हुने भुक्तानीहरू, आर्थिक सहायता वितरणहरू, लागत अनुमान तयार नगर्ने, यी सबै के छन् त, अस्वाभाविक लागत अनुमानहरू तयार गर्ने, लागत अनुमान नै तयार नगर्ने, यी सबै कारणहरूले गर्दा बेरुजु बढ्दैछ। अर्को हाम्रो स्थानीय तहको हाम्रो संस्थागत क्षमताको पनि कमी छ। जस्तै त्यहाँ खरिद शाखाहरूमा काम गर्ने साथीहरू चाहिँ खरिद सम्बन्धी ज्ञान सिप क्षमताको पनि कमी छ, इन्टरनल कन्ट्रोल मेकानिजम पनि कमी छ होइन, आन्तरिक नियन्त्रण प्रणाली। अनि टुक्रा खरिद एकदमै उच्च छ, वार्षिक खरिद योजना, गुरु योजनाहरू पनि नबनाउने, टुक्रा खरिद, अनि एउटै प्रकृतिको बेरुजु के गर्ने, वर्षेनी थुप्रिँदै जाने, बेरुजु फर्सोट पनि के नगर्ने भन्दाखेरिमा नगर्ने है त, त्यस्तो अवस्था रहेको छ। र आन्तरिक लेखा परीक्षणै नगर्नु, 268वटा स्थानीय तहले आन्तरिक लेखा परीक्षण गराएका छन्। योभन्दा अगाडि 327वटा स्थानीय तहहरू थिए, अहिले 63औँ प्रतिवेदनले यो भन्यो। सँगसँगै कार्यक्रमको प्रकृति नै बेरुजु आउने प्रकृतिको छ। जस्तै सुँगुरका पाठापाठी वितरण, बिउ वितरणहरू, होइन, सुँगुरका पाठापाठी वितरणको लागत अनुमान तयार गर्नुपर्ने, बिल बीजकहरूको प्रमाणीकरणको समस्याहरू छ, होइन। एकचोटि कस्तो अडिटरले लेखिदिनु भयो भन्दाखेरिमा सुँगुरका पाठापाठी वितरण कार्यक्रमको चाहिँ लागत अनुमान तयार गर्नुपर्ने भनेर लेखिदिनु भयो, होइन। त्यसको अब स्पेसिफिकेसनदेखि लिएर हरेक विषयवस्तुहरू, होइन, हो यस्तो समस्याहरू पनि देखिन्छ भनेर भन्नु पर्यो है त। ल, अब त्यस पछाडि जनशक्तिको कारणबाट पनि छ, होइन। कर्मचारीहरू जनताप्रति भन्दा राजनीतिप्रति चाहिँ पोलिटिकल प्रेसर पनि छ, राजनीतिक दबाबमा काम गर्नुपर्ने, सदाचार नैतिकताको सङ्कटहरू पनि छ। अब प्रभावकारी बनाउन यसैलाई के गर्ने, उल्ट्याइदिने। यी माथिको तपाईँले समस्या बुझ्ने बित्तिकै पहिलो नम्बरमा त स्थानीय तहमा जति पनि कानुनी व्यवस्थाहरूको कमी छ त्यसलाई कानुनहरू निर्माण गर्नु पर्यो। हाम्रो सङ्घीय मामिलाले मोडल लहरू, नमुना कानुनहरू पठाएको छ, त्यो हुबहु कपी गरेर भए पनि, होइन, अहिले कपी गर्ने कपी पेस्ट गर्ने थियो अलि अगाडि, त्यसलाई थोरै सच्याएर के गर्नु पर्यो, बनाउनु पर्यो। आफ्नो स्थानीय तहमा कानुनहरू निर्माण गर्ने, सकेसम्म मापदण्डहरूको परिपालना गर्ने, सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड भन्छ, त्यस्तो मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड, परिपत्रहरू, निर्देशिकाहरू, समय समयमा जारी गरेका निर्देशनहरू सबैको परिपालनाहरू गर्ने। सँगसँगै आफैले पनि के गर्ने त भन्दाखेरिमा आन्तरिक नियन्त्रण प्रणालीहरू निर्माण गर्ने, आन्तरिक लेखा परीक्षणलाई अनिवार्य गराउने, बाध्यकारी बनाउने, अनि केहीमा चाहिँ लेखा परीक्षण गर्दै गर्दाखेरिमा चाहिँ, होइन, केही केही विषयवस्तुहरूको चाहिँ नियमिततातर्फ पनि जोड दिने, जस्तै लेखा परीक्षणले दिएका सुझावहरूको अनिवार्य कार्यान्वयनतर्फ पनि जोड दिने, आन्तरिक लेखा परीक्षणले दिएका सुझावहरूमा कार्यान्वयनमा जोड दिने। अनि त्यस पछाडि भनेको चाहिँ अन्य जस्तै टुक्रा खरिदहरू, होइन, प्रतिस्पर्धालाई सीमित हुने गरी टुक्रा खरिद, 10-10 लाखको टुक्रा खरिद गर्नेलाई पनि निरुत्साहित गर्ने सकिन्छ, ई बिडिङमा जोड दिने, होइन, वार्षिक खरिद योजना, गुरु योजनाहरू निर्माण गर्ने, सैद्धान्तिक लगती असुली जिम्मेवारी नसारेको लगायतका यी सबै बेरोजगार प्रकृतिमा के गर्ने त भन्दा सुधारहरू गर्ने है त, त्यसरी भन्नु पर्यो। ल, अब हामी 9 नम्बरमा कानुन निर्माणको क्रममा पक्ष वा विपक्षमा मतदान गर्दा सांसदहरूले सामना गर्नुपर्ने नैतिक दुविधाहरू के के हुन् भन्ने कुरा। नैतिक दुविधा भनेको गरौँ कि नगरौँ, होइन, नगरौँ भनेदेखि लोकले के भन्ला, गरौँ भने होइन मेरो भित्री मन चाहिँ यस्तो थियो भनेर त्यो चाहिँ पक्ष वा विपक्षमा हुने, होइन, भित्री, होइन, यो हाम्रो भित्री एउटा विषय भन्ने, बाहिर चाहिँ के गर्ने त भन्दाखेरिमा अर्को विषयले इन्फेक्ट गर्ने। अर्को कुरा भनेको चाहिँ दलको व्हिपहरू, होइन, दलको निर्देशनहरूले पनि फलानुमा गर भनेर भन्छ दलले, होइन, मेरो त बुद्धि र विवेकले यसमा पो मतदान गर्नु भन्ने यस्ता नैतिक दुविधाहरू उल्लेख गर्दै भनेको कस्ता कस्ता नैतिक दुविधाहरू हुन्छन्, ती दुविधा समाधान गर्ने उपायहरू उल्लेख गर्नुहोस् भन्ने छ। नैतिक दुविधा भन्ने बित्तिकै पक्षमा गरौँ कि विपक्षमा गरौँ कि नगरौँ कि तटस्थ बसौँ, होइन, जस्तै पार्टीले दिएको निर्देशन पालना गरौँ कि आफ्नो स्वविवेकको पालना गरौँ भन्ने कुरा, होइन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व सम्बन्धी, त्यस्तै लग रोलिङहरू, होइन, तिमी मेरो फलानु एजेन्डामा चाहिँ तिमी मलाई सहयोग गर, म तिमीलाई तिम्रो एजेन्डामा के गर्छु, सहयोग गर्छु, स्वार्थको द्वन्द्व, लग रोलिङ। भेल्यु सपिङ भनेको के गर्ने त भन्दाखेरि आफ्नो अनुकूलको संसदीय समितिहरूमा लैजाने, त्यसबाट के गर्ने त भन्दाखेरिमा सर्लक्कै पास गरेर लिएर आउने, होइन, ती सबै कामहरू, होइन। शक्तिशाली व्यापारिक समूहहरू पनि छन्, तिनीहरूको प्रलोभन, इन्ट्रेस्ट ग्रुपहरूको चलखेल, यी सबैले चाहिँ गरौँ कि नगरौँ भन्ने दुविधाहरू ल्याउँछ, होइन, नैतिक दुविधाहरूको उत्पन्न गराउँछ। अब यस्ता दुविधाहरू के के हुन् भन्ने कुराहरू उल्लेख छ। अब यस्तोमा हेर्नु त, कानुन निर्माण प्रक्रिया भनेको नीति तर्जुमा भइसकेपछि अथवा पूर्व विधायकी, विधायकी र उत्तर विधायकी सबै चरणहरूमा सम्पन्न हुन्छ। संसदको विधायकी चरणमा कुनै पनि विधेयक उप मतदान गर्दा सांसदहरूले विभिन्न राजनीतिक, सामाजिक र व्यक्तिगत स्वार्थहरूको चपेटामा परी नैतिक दुविधाको सामना गर्नुपर्ने हुन्छ, होइन। सामाजिक पनि हुन्छ, राजनीतिक पनि, विशेष गरी राजनीतिक अनि मनोवैज्ञानिक, होइन, मनोवैज्ञानिक पनि हुन्छ है। यी सबै विषयवस्तु के हुन्छन् त भन्दाखेरिमा यसमा रहन्छन्। अब मतदानका क्रममा सांसदहरूले सामना गर्ने नैतिक दुविधाहरू भनेको दलको व्हिपहरू, होइन, दलले अब एउटा व्हिप सिर्जना गरेको हुन्छ, आफूले गरौँ किन। स्वार्थको द्वन्द्व भनेको चाहिँ आफ्नो परिवारहरू जोडिएको, व्यवसाय जोडिएको छ, त्यस्तो प्रत्यक्ष लाभ हानि पुर्याउने विषयवस्तुहरू छ, वा आफ्नो नजिकको नातेदारहरू जोडिएको छ, अथवा आफूसँग आफूलाई इन्ट्रेस्ट लाग्ने विषय नै किन नहोस्। निर्वाचन क्षेत्रका जनताको तत्कालीन माग यो थियो, तर मुलुकको राष्ट्रिय आवश्यकता यो थियो। त्यसको बिचमा जनताले, उताको जनताले भन्छन् हाम्रोतिर बजेट ल्याइदेऊ बाटो बनाउन भन्छन्, राष्ट्रिय आवश्यकता भनेको अहिले तत्कालै भनेको चाहिँ मानव पुँजी निर्माणमा जोड दिनुपर्नेछ। त्यस्तो अवस्थाहरू व्यापारिक, हाम्रो चाहिँ स्वार्थ समूहहरूको दबावहरू, लग रोलिङ अघि भने मैले, एजेन्डामा हुने चाहिँ एजेन्डा सेयरिङहरू, होइन, विधेयकको प्राविधिक जटिल पक्ष नबुझिकन दलको निर्देशनमा आधारमा न मतदानहरू गर्ने, होइन, भेनु सपिङहरू, यी सबै चाहिँ छन्, होइन। लोकप्रिय देखिनका लागि अव्यवहारिक कानुनको पक्षमा पनि उभिने, होइन, लोकप्रियता, सस्तो लोकप्रियता भन्छौँ नि, होइन, भविष्यको भार बुझेर सत्यको पक्षमा उभिने, होइन, जस्तो सुकै अप्ठ्यारो अवस्था आए पनि म चाहिँ इन्टिग्रिटी छोड्दिनँ भन्ने एउटा पक्ष, अर्को चाहिँ लोकप्रियताका लागि बोलिदिउँ न के छ र भन्ने त्यस्तो कुराहरू, इमान्दार छविको रक्षा गर्ने कि राजनीतिक अस्तित्वको रक्षा गर्ने भन्ने कुराहरू, मेरो पद पो जान्छ कि मैले सही कुरा बोल्दाखेरिमा भन्दा त्योभन्दा बरु चाकडी चाप्लुसी नै ठिक हुन्छ भन्ने गरी आफू सेफ साइडमा बस्ने, यी सबै के हुन् त भन्दा नैतिक दुविधाहरू हुन् है। हाम्रो सांसदज्यूहरूलाई अप्ठ्यारो पार्ने विषयवस्तुहरू। अब यसलाई समाधान गर्नको लागि के गर्ने, यी नै माथिका विषयहरूलाई चाहिँ उ गरिदिने, होइन। आफ्नो चाहिँ व्यक्ति केमा रहनु पर्यो भन्दाखेरिमा, होइन, व्यक्ति केमा रहनु पर्यो भन्दाखेरिमा राष्ट्रको बृहत्तर हितमा रहनु पर्यो, व्यक्तिगत स्वार्थमा होइन। यदि स्वार्थबाजी नै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनेछ भने पहिले जानकारी गराउने, मतदान प्रक्रियाबाट अलग बस्ने, कुनै उपहारहरूमा लोभहरूमा नपर्ने, होइन। अनि संसदले तोकेको आचार संहिताहरू छ त्यसको के गर्ने, अक्षरशः पालनाहरू गर्ने, अनि नैतिक विवेकहरू नगुमाउने कहिले पनि, होइन। त्यस पछाडि अध्ययन अनुसन्धानहरू गर्ने, इभिडेन्स बेस्ड पोलिसी भन्छौँ नि, होइन, तथ्यमा आधारित र छलफलहरू गर्ने, हचुवाको भरमा आएर सबै बेरुजु भ्रष्टाचार हो भनेर नबोल्ने, है त। त्यस्तै कानुनले गोप्य राखेका विषय बाहेक अन्य छलफलका निर्णयहरूलाई पारदर्शी बनाउने लगायतका यी विषयवस्तुहरू छ। विभेदको प्रभावमा मूल्याङ्कनमा नगर्ने र दलले जस्तो सुकै व्हिप गरे पनि, होइन, दलमा भएको व्हिपलाई पनि के गर्ने त भन्दाखेरिमा यसलाई चाहिँ राष्ट्रिय हित र प्राथमिकतामा केन्द्रित बनाएर लाने, है त। त्यसरी भन्नु पर्यो, यसरी उल्लेखहरू गर्नु होला। अब यसबाट प्रश्नहरू कहिलेकाहीँ यस्तो प्रकृतिको देखियो भने पनि यसलाई लेखिदिनु पर्यो, है त। ल, अब सत्ता पक्ष र प्रतिपक्षको नियन्त्रण र सम्बन्ध एउटा विषय पाँचमा, अनि सत्ता पक्षलाई जवाबदेही बनाउन प्रतिपक्षले प्रयोग गर्ने औजारहरू। अहिले पछिल्लो समय हाम्रो संसदमा देखिरहेको छ नि, होइन, थोरै सिट भए पनि श्रम संस्कृति पार्टीले चाहिँ पूर्ण प्रतिपक्षको भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ उहाँहरूले। अन्य ठुला प्रतिपक्षी दलहरूको भूमिका कमै छ, कमै छ मात्रै भनेको छँदै छैन भन्न खोजेको होइन। तर श्रम संस्कृति पार्टीको के छ त भन्दाखेरिमा एकदम भूमिका छ त्यहाँनिर संसदमा। अब यस्तोमा हाम्रो चाहिँ सत्तापक्ष र प्रतिपक्ष बिचको नियन्त्रण र सम्बन्ध कस्तो कस्तोमा हुन्छ। सम्बन्ध भन्ने बित्तिकै अलिकति पोजिटिभ देखियो, नियन्त्रण भन्ने बित्तिकै एउटाले अर्कालाई, होइन, चुनौती दिने प्रकृतिको रह्यो। अनि जवाफदेही बनाउनु, सत्ता पक्षलाई जवाफदेही बनाउनु प्रतिपक्षले प्रयोग गर्ने औजारहरू भनेको कस्तो कस्तो गर्छ भन्ने कुराहरू, होइन। जहिले पनि हाम्रो वेस्टमिन्स्टर मोडलमा चाहिँ मिनी पार्लियामेन्टको रूपमा चाहिँ हाम्रो, होइन, यसमा चाहिँ अथवा वेटिङ गभर्मेन्ट भनौँ, मिनी पार्लियामेन्टको रूपमा त समितिहरू भयो, वेटिङ गभर्मेन्टको रूपमा चाहिँ जहिले पनि के रहन्छ त भन्दाखेरिमा, होइन, स्याडो गभर्मेन्ट पनि भन्छौँ, वेटिङ गभर्मेन्ट पनि भन्छौँ, त्यसको रूपमा चाहिँ हाम्रो प्रतिपक्षहरू रहन्छ। भनेको कतिखेर प्रतिपक्षीले आफूलाई चाहिँ वैकल्पिक सरकारको रूप ल ओके, मेरो अलिकति यहाँ प्राविधिक भयो। अनि हाम्रो संसदीय समितिहरूमा पनि के गर्ने त भन्दा उहाँहरूको अर्थपूर्ण भूमिकाहरू सुनिश्चित गर्ने, होइन, यो मिनी पार्लियामेन्टको रूपमा कामहरू गर्ने, छाया सरकारको रूपमा कामहरू गर्ने, वैकल्पिक सरकारहरूको रूपमा काम गर्ने, यो सबै के छ त भन्दाखेरिमा कामहरू गर्दै आउनुभएको छ, होइन। त्यस पछाडि अब हाम्रोमा हेर्नु त यी दुईटा बिचको सम्बन्धलाई एउटा सकारात्मक सहयोगात्मक सम्बन्ध हुन्छ। दुवैको उद्देश्य भनेको नागरिक हित, सन्तुष्टि, जनकेन्द्र, जनकल्याणमा नै बढी चाहिँ हुन्छ। त्यस्तै सार्वभौम सत्ता, राष्ट्रिय हितको रक्षा गर्नु दुवैको साझा लक्ष्य हो। यस्तो कुराहरूमा जस्तै भूकम्प आयो अथवा कुनै चाहिँ राष्ट्रिय एजेन्डाहरू आयो, होइन, कोभिड आयो, विपद आयो भनेदेखि त्यस्तो अवस्थामा प्रतिपक्ष र सत्तापक्ष एउटै ठाउँमा उभिनुहुन्छ, होइन। त्यस्तो अवस्था रह्यो भनेदेखि हेर्नु त त्यो अवस्था। अर्को राष्ट्रिय महत्त्वका विषयवस्तुहरू, सन्धि सम्झौता, जनमत सङ्ग्रह, सङ्कटकालीन अधिकारको प्रयोग, बजेट पारित, होइन, महत्त्वपूर्ण कानुनहरू निर्माण, संशोधनमा, खारेजीमा, परराष्ट्र नीतिहरूमा, विपद व्यवस्थापनमा, यी सबै विषयवस्तुहरूमा के हुन्छ, सहयोगात्मक सम्बन्ध नै हुन्छ। नियन्त्रणात्मक सम्बन्ध भनेको प्रतिपक्षीले वाचडगको रूपमा काम गरिरहेको हुन्छ, सरकारका हरेक काम कारबाहीहरूको नजिकबाट चाहिँ हेरिराखेको हुन्छ, निगरानी गरिराखेको हुन्छ, होइन। सरकारका नराम्रा कामहरूको विरोध गर्ने, ध्यानाकर्षण गराउने, होइन, समयहरू लिएर, शून्य समय, विशेष समय भन्छौँ नि हामी, त्यस्तो समयहरू लिएर र धारा 76 को उपधारा 10 बमोजिम चाहिँ सरकारलाई के गर्ने, व्यवस्थापिकाप्रति उत्तरदायी बनाउने र सरकारका कदमहरूलाई, स्वेच्छाचारी कदमहरूलाई नियन्त्रणमा जोड दिएको हुन्छ। अब सत्ता पक्षलाई प्रतिपक्षले चाहिँ सत्ता पक्षलाई हाम्रो चाहिँ प्रतिपक्षले जवाफदेही बनाउनका लागि प्रयोग गर्ने औजारहरू भनेको पहिलो नम्बरमा अविश्वासको प्रस्ताव पनि हो, धारा 76 पनि हो होइन, उत्तरदायी बनाइरहेको हुन्छ। अविश्वासको प्रस्ताव भनेको चाहिँ हाम्रो के गर्ने त भन्दा 2 वर्ष पछाडि होइन, प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव 2 वर्षसम्म पेश गर्न पाइएन, त्यस पछाडि चाहिँ पेश गर्न पाइयो। अब यो बहुमतकै सरकार छ त्यस्तो अवस्थामा छ, अनि अल्पमतमा छन् भनेदेखि त्यस्तो अवस्थामा त कमै मात्रै रह्यो नत्र। अर्कोमा महाभियोग भन्ने बित्तिकै हाम्रो चाहिँ हेर्नु त राष्ट्रपति, उपराष्ट्रपति लगायतका संवैधानिक पदाधिकारीहरू भए सँगसँगै हाम्रो चाहिँ सत्तामा रहने भनेको त राष्ट्रपति उपराष्ट्रपतिहरूको पनि उहाँहरूको पनि भूमिका रहन्छ नि त, अध्यादेश निर्माणमा भूमिकाहरू रहन्छ, निर्णयहरूको प्रमाणीकरणमा भूमिकाहरू रहन्छ। त्यो भएर उहाँहरूलाई चाहिँ दुई तिहाई बहुमतबाट गर्ने अथवा पारितहरू गर्नका लागि प्रस्तावहरू पेश गर्ने। अर्को वेटिङ गभर्मेन्टको रूपमा काम गर्ने, छाया सरकारहरू बनाइराख्ने होइन, हरेक सरकारका कामहरूलाई चाहिँ नि होइन चुनौती दिनका लागि वैकल्पिक सरकारहरूको निर्माण गर्ने, संसदीय समितिहरूमा आफ्नो भूमिकाहरू उठाउने, सरकारका कुनै चाहिँ मन्त्रीहरू अथवा पदाधिकारीहरू अनियमित कामहरू गरे यदि त्यस्तो विषयवस्तुहरू आयो भने त्यस्तो समितिहरू मार्फत खबरदारीहरू गर्ने होइन, ध्यानाकर्षणहरू गराउने, शून्य समय विशेष समयहरूमा जनताको जनसरकारको आम विषयवस्तुहरूमा के गर्ने, ध्यानाकर्षणहरू गराउने, सदनमा प्रधानमन्त्री मन्त्रीहरूसँग प्रत्यक्ष प्रश्न उत्तर गर्ने होइन, यो व्यवस्थाहरू छ। त्यस्तै विधेयकमा चुनौतीहरू दिने, सरकारले ल्याएका विधेयकहरूमा कुनै त्रुटिहरू छन्, इभिडेन्स बेसहरू छैनन् भनेदेखि त्यस्तोलाई चुनौती दिने, यो होइन भन्ने, रचनात्मक विरोधहरू गर्ने, सङ्कल्प प्रस्तावहरू ल्याउने, स्थगन प्रस्तावहरू ल्याउने, सडकसम्म चाहिँ के गर्ने त भन्दा शान्तिपूर्ण विरोधहरू गर्ने, सडक सदन दुइटै होइन लगायतको प्रतीक्षाको सरकार भन्छौँ, वेटिङ गभर्मेन्ट भनेको होइन वैकल्पिक सरकारको रूपमा के गर्ने त भन्दा कामहरू गरिराख्ने र बजेटमा कटौतीको प्रस्तावहरू भनेको खर्चहरूको के गर्ने त भन्दा कटौतीहरू गर्ने। यो सबै काम कसले गर्छ भन्दाखेरिमा वैकल्पिक सरकारले गर्छ। ल 10वटा क्वेसनहरूको हामीले फिडब्याक गऱ्यौँ है। अब यस्तै यस्तै प्रश्न अब सुन्नु त, अब तपाईँहरूको इक्जाम पनि लगभग आउँछ, अब सबैलाई शुभकामना पनि भन्छु मैले। यहाँ एउटा दुईवटा क्वेसनहरू पनि सोध्नु भइरहेछ होइन, सुन्नुहोस् है। अब इक्जामको लास्ट our भनेको धेरै पढ्नु भइरहेछ साथीहरूले, धेरै लेख्नु पनि भइरहेछ। यो लेख्दै जाँदा पढ्दै जाँदाखेरिमा कन्फिडेन्ट लो हुँदै पनि जान्छ, डर पनि लाग्ने, आत्तिने समस्याहरू पनि देखिन्छ। त्यो भएर आत्तिनु भएन, डराउनु भएन होइन। तपाईँको कम्पिटिसन भनेकै यो कति हो त भन्दाखेरिमा 40 ल्याउनु पहिलो आफैभित्रको कम्पिटिसन हो, त्यस पछाडिको 45-50 ल्याउनु अर्को कम्पिटिसन हो होइन। कति चाहिँ पास नगरेर पनि फेल भइन्छ। त्यो भएर एकदम नआत्तिकन नडराइकन दिनु होला। यत्रो धेरै तपाईँहरूले पढ्नु भइरहेछ, धेरै विषयवस्तुहरू हेर्नु भइरहेछ, त्यहाँ प्रेजेन्ट माइन्डले काम गर्ने हो। क्वेसन जस्तो सोध्छ त्यही अनुसारले के गर्ने, ढल्केर लेख्ने, प्रश्नलाई एक दुईचोटि पढ्ने, एकचोटि दुईचोटि पढेर के गर्नु पर्यो भन्दाखेरिमा लेख्नु पर्यो होइन। क्वेसनहरूलाई त्यसरी लेखेर तयारी गर्नुहोला। अब यहाँ के के सोध्नुभयो भन्ने कुराहरूमा म हेर्छु, अर्को क्लास पनि छ। वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व भनिदिनुहोस् न सर, यो त कतिचोटि भनिसकेको छ। बजेट निर्माण र वित्तीय प्रतिवेदन बाहेक आर्थिक कार्यविधिबाट छ। अब आर्थिक कार्यविधिबाट के के पढ्ने भन्ने विषय तपाईँहरूलाई भन्छु ल म, सुन्नुहोस् है। आर्थिक कार्यविधिबाट के के पढ्ने भन्ने विषयवस्तुहरू म भन्न सुरु गरेँ है त। यहाँ हेर्नुहोस् है, आर्थिक कार्यविधिबाट हजुरहरूले पढ्ने। ल मैले यहाँनिर एभ्री वानै गरेँ म्यासेजलाई, यतैपट्टि गर्नु होला किनभने इन्डिभिजुअल हेर्नलाई एकदम गाह्रो हुन्छ। आर्थिक कार्यविधिबाट सोध्ने भनेको अहिलेसम्म सोधेको भनेको एउटा प्रतिवेदनको सोधिरहेछ, अर्को बजेटको सोधिरहेछ, बजेटको, र अर्को चाहिँ हाम्रो जिन्सी व्यवस्थापनको होइन, यी विषयवस्तुहरू हाम्रो सोधेको छ। यो सँगसँगै ऐनबाट पढ्ने है, ऐनबाट पढ्ने चाहिँ मुख्य गरी ऐनलाई चाहिँ अरू नहेरे पनि वित्तीय उत्तरदायित्व चाहिँ हेरिदिनु होला। वित्तीय उत्तरदायित्व यो कानुनको विशेषता नै वित्तीय उत्तरदायित्व, त्यहाँ लेख्न नमिले पनि अन्य ठाउँमा लेख्न मिल्छ। दफा 50 देखि के हेर्ने 55सम्म चाहिँ यो पढ्नु होला। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। यो कानुनकै विशेषता के हो त भन्दाखेरिमा वित्तीय उत्तरदायित्वको विषय छ होइन। वित्तीय उत्तरदायित्व यसमा संवैधानिक निकायको अङ्गहरूको प्रमुखको, लेखा उत्तरदायी अधिकृतहरूको, मन्त्रीको होइन, विभागीय मन्त्रीहरूको यस्तो उत्तरदायित्वहरू तोकेको छ। त्यो भएर यसलाई पढ्नु पर्यो। वित्तीय उत्तरदायित्वलाई चाहिँ मजाले हेरेर जानु होला। यो सँगसँगै अन्यमा पनि उत्तरदायित्व छ। क्वेसन आयो वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहिता भन्यो भने 50देखि 55सम्म लेख्ने। समग्र वित्तीय उत्तरदायित्व भन्यो भने चाहिँ अन्य धेरै ठाउँमा पनि छ, जस्तै लेखा राख्ने, खर्च गर्ने, बिरुजु फर्सोड गर्ने, होइन, त्यो जिम्मेवारी जवाफदेहिता सबै लेखा उत्तरदायी अधिकृतको तोकेको छ। त्यो भएर अन्यमा पनि के गर्नु पर्यो, हेर्नु पर्यो। जस्तै एमटिएफ निर्माण गर्ने, एमटिएफको चाहिँ होइन बजेट प्रस्ताव र छलफलमा भाग लिने, लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक लेखा समितिमा भाग लिने, त्यो उत्तरदायित्वहरू तोकेको छ नि त लेखा उत्तरदायी अधिकृतलाई, त्यो भएर हेरिदिनु पर्यो है त। त्यसरी भन्ने विवेचना विश्लेषण भन्यो भनेदेखि एउटै विषयमा छुने, त्यही भनेको व्यवस्था पोजिटिभ नेगेटिभ पार्ट हो है। लिलामीको व्यवस्था के छ? लिलामी प्रक्रिया पहिला लिलामीको लागि सुरुमा के हुनुपर्छ भन्दाखेरिमा जिन्सी निरीक्षण प्रतिवेदनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 99 बमोजिम जिन्सी निरीक्षण प्रतिवेदन छ, 3 सदस्य। त्यो जिन्सी निरीक्षण प्रतिवेदन समितिले चाहिँ लिलाम बिक्री गर्नुपर्छ भनेर ठहर्याउनुपर्छ। अनि त्यस्तो लिलाम बिक्री ठहरियाको एक महिनाभित्रमा लिलाम बिक्रीको प्रक्रिया अगाडि बढाउनुपर्छ होइन। लिलाम बिक्री प्रक्रिया अगाडि बढाउँदाखेरि यदि 3 लाखसम्मको छ यदि भने त्यसलाई 7 दिनको सूचना, 3देखि 10 लाखसम्मको छ भने 15 दिनको, 10 लाखभन्दा माथिको छ भने 21 दिनको सूचना प्रकाशन गर्नुपर्छ। 3 लाखको भए जिल्ला प्रशासन कार्यालय, अर्को चाहिँ 15 दिनको भएदेखि स्थानीय पत्रिका, 21 दिनको भए राष्ट्रिय स्तरको पत्रिका। त्यस पछाडि बोलपत्र जमानत बापत 10% धरौटी पनि लिनुपर्छ। लिइसकेपछि अब बोलपत्रको प्रक्रिया स्टार्टिङ हुन्छ। सुरुमा बोलपत्रमा गइहाल्यो यदि अक्सन भन्छौँ, बडाबड विधिमा गइहाल्यो यदि भनेदेखि सकिहाल्यो, गएन यदि भने आधा म्याद थपेर के गर्ने, फेरि नेक्स्ट टाइम के गर्ने, सूचना प्रकाशन गर्ने र अनि अगाडि लाने। त्यति गर्दा पनि गरेन भने मूल्याङ्कन समितिबाट मूल्याङ्कनै गराएर त्यो रेटै के गर्ने त भन्दा बढी मूल्य भयो त्यसलाई घटाउने होइन, त्यो कामहरू हुन्छ। अब यदि बिकिहाल्यो भनेदेखि के गर्ने, लगत कट्टाहरू गर्ने। बिकेन भनेदेखि महावीर पुनहरू जस्तो लगायतको हाम्रो छ नि यो गैर नाफामूलक संस्थाहरू, सामाजिक संस्थाहरूलाई के गर्ने त भन्दा दिने र लगत कट्टाहरू गर्ने, त्यो व्यवस्थाहरू छ, लिलाम बिक्रीको व्यवस्थाहरू है त, त्यसलाई हेर्नु होला। पिडिएफ मैले राखिदिन्छु। वित्तीय सङ्घीयता भन्ने बित्तिकै आय, खर्च, ऋण तिनवटा विषयलाई छोड्नै भएन। अनि कार्य जिम्मेवारी बाँडफाँड त्यो विषयवस्तुलाई राख्नु पर्यो। वित्तीय सङ्घीयता रिचर्ड मस्ग्रेभ भन्ने मान्छे 1959 र 1972मा वालेस सोएटस भन्ने मान्छेले दुईटाले प्रतिपादन गरेका हुन्। पहिलो पुस्ता र दोस्रो पुस्ताको अधिकारहरू छ, आर्थिक सक्षमताको अधिकार भन्छौँ पहिलो विषयवस्तुहरूमा होइन। त्यसरी भन्ने वित्तीय व्यवस्था, वित्तीय सङ्घीयताभित्र ऋण पनि हस्तान्तरणहरू पर्छ भनेर भन्नु पर्यो है त। ल, संयुक्त संसदको बहुमत चाहिने हो कि छुट्टा छुट्टैको दुई संसदको बहुमत। सङ्घ प्रदेशको विवादका क्षेत्रहरू भनिदिनुहोस् न। विवादका क्षेत्रहरू कति धेरै छन् यहाँ हेर्नु न। विवादका क्षेत्रहरू तपाईँको सुन्नु है त, विवादै मात्रै आउने क्षेत्र, वन क्षेत्रमा पनि सागरनाथ परियोजना वन, त्यहाँ पनि विवादै आएको, गिटी बालुवामा पनि विवादै आउँछ, पर्यटनको प्राकृतिक स्रोतको पैसाकोमा पनि विवादै आउँछ। सङ्घले होइन सङ्घीय हेजिमोनी भन्छौँ, केन्द्रीकृत मानसिकता हुने बित्तिकै सङ्घले के भनिदिन्छ भन्दाखेरि ससाना टुक्रे आयोजनामा पनि सङ्घले हस्तक्षेप गर्छ। आधारभूत शिक्षा कसको अधिकार, स्थानीय तहको अधिकार, सङ्घले पनि लगानी गरेको छ, त्यहाँ पनि विवादै छ। धेरै विषयवस्तुहरू छन्। साझा अधिकार सूचीमा स्पष्टता नहुँदा पनि विवाद छ होइन, ती विषयवस्तुहरू धेरै छन्। उत्तरदायित्व र जवाबदेहिता के भन्नुभयो अर्को, सर लेखाको पाटो बढी थाहा छ, लेखा समूहको तर्फबाट हुनुहुन्छ सर भन्नुभयो। अलिअलि लेखा समूहकोमा होइन, प्रशासनकै हो हुन चाहिँ, म पहिला लेखामा काम गरेको भएर। उत्तरदायित्व र जवाबदेहितामा के फरक छ? उत्तरदायित्व भन्ने बित्तिकै यो चाहिँ ठुलो छ, accountability equals to responsibility plus answerability भन्छौँ। उत्तरदायित्व ठुलो हुन्छ, राजनीतिक, कानुनी, आर्थिक, सामाजिक उत्तरदायित्व हुन्छ। जवाफदेहिता भनेको त्यहाँभित्रको एउटा पक्ष भयो, त्यसलाई हामी जवाफदेहिता भन्छौँ होइन। जवाफदेहिता जस्तै अधिकार प्रत्यायोजनमा के चाहिँ सर्दैन भन्दाखेरिमा उत्तरदायित्व चाहिँ प्रत्यायोजन हुँदैन, त्यही ठुलो भएर त्यहाँनिर राखेको हो त नि होइन। होइन, जति पनि छन् उनीहरू के हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। त्यस्तो खोजी गर्दै जाँदाखेरिमा उत्तरदायित्व ठुलो, जवाफदेहिता चाहिँ के भयो त भन्दाखेरिमा सानो भयो है त, त्यसरी भन्ने। अब उत्तरदायित्व, सामाजिक उत्तरदायित्वतिर लानुभयो भने उत्तरदायित्व भनिसकेपछि जहिले पनि निरन्तर प्रक्रिया हो, यो सुरुदेखि अन्तिमसम्म हुन्छ। अकाउन्टेबिलिटी भनेको हाम्रो उत्तरदायित्व होइन, त्यसमा चाहिँ ल सामाजिक संरक्षणको अवधारणा भनेपछि सामाजिक संरक्षण कहाँबाट आयो भन्ने कुराहरू बेलायतको कन्सेप्टमा हेर्ने हो भने वेलफेयर अर्गनाइजेसनहरूको विकास भएर आयो होइन। विकास क्रमलाई थोरै उल्लेख गरिदिने अनि हाम्रो नेपालको सामाजिक सुरक्षाको अवस्थाहरूको कुराकानी गरिदिने, यता सामाजिक न्याय र सुरक्षाको विषयवस्तुहरू छन् भनेर भनिदिने, अनि योगदानमा आधारित सामाजिक सुरक्षाहरू छ भनेर कुराकानी गरिदिने होइन। 1900 यो सामाजिक सुरक्षाको मुख्य अवधारणा भनेकै आर्थिक मन्दी पछाडि दोस्रो विश्वयुद्ध पछाडिको अवधारणा हो। किन भन्दाखेरिमा त्यतिखेर श्रम सङ्गठनहरूको पनि निर्माण भयो नि त, होइन? अब सार्वजनिक खरिदमा पढ्नुपर्ने भन्ने विषयवस्तु हेर्नुहोस्। सार्वजनिक खरिदबाट पढ्नुपर्ने यो ऐनको यति कुराकानी गरेँ। नियमावलीमा अन्य विषय छन्। नियमावलीभित्र पढ्नुपर्ने हजुरले बजेटको एउटा पढ्नु पर्यो, बजेट तर्जुमाको प्रक्रिया भनेर एउटा पढ्ने, ऐनमा पनि पढ्ने हो। त्यस पछाडि नियमावलीमा अर्को भनेको चाहिँ हाम्रो धरौटीको 62देखि 72सम्म छ। नियमावलीमा अन्य पढ्ने धरौटीको एउटा पढ्ने, अनि जिन्सीको अर्को पढ्ने, जिन्सीको पनि छ। अनि वित्तीय विवरण र प्रतिवेदन अघि पढिसकिहाल्यौँ, वित्तीय विवरण प्रतिवेदनहरूको विषयवस्तुहरू पढिसक्यौँ। त्यही विषयवस्तुहरूलाई पढ्ने। ल, सोसल प्रोटेक्सन ठुलो कि सोसल सेक्युरिटी ठुलो, त्यो ठुलो सानो नलेखिकन पनि पास भइन्छ। यदि खोज्ने हो भने तपाईँले अब लजिक दिन सक्नुभयो भने दुइटै ठुला हुन्छन्। एउटा संविधानमा राखेको हुन्छ, त्यही महत्त्व पाएर ठुलो भएर भनेर सामाजिक सुरक्षालाई राखेको हुनसक्छ एउटा पाटोबाट हेर्ने हो भने। अर्को हिसाबले कुरा गर्ने हो भने सोसल प्रोटेक्सन नै ठुलो हो। अब मलाई सोध्नुहुन्छ फाइनल चाहिँ के हो भन्ने कुरा गर्नुहुन्छ भने म चाहिँ सोसल प्रोटेक्सनै भन्छु। किन भन्दाखेरिमा सामाजिक संरक्षणको दायरा भनेको चाहिँ बृहत हुन्छ। मानवाधिकारको अवधारणा बमोजिम सामाजिक संरक्षणको अवधारणालाई लिन सकिन्छ। त्यो भएर यसलाई बृहत ठुलो नभन्ने, बेलायती कन्सेप्टमा भन्ने हो भने सोसल प्रोटेक्सन ठुलो हो, अमेरिकी कन्सेप्टमा भन्ने हो भने सोसल सेक्युरिटी ठुलो हो। दुइटैलाई हामीले जस्टिफिकेसन गर्नु पर्दाखेरिमा होइन, यो संरक्षणकै दायराभित्र सुरक्षाहरू पर्छ भनेर भन्ने। अब फेरि कसैलाई सुरक्षा नदिकन संरक्षण हुन्छ भन्ने कुराहरू पनि आउन सक्छ, होइन? त्यो भएर त्यसले कन्फ्लिक्ट मात्रै सिर्जना गर्छ। यसलाई ठुलो सानो नभन्ने, अरू अन्य आधारबाट पनि 10वटा जति पुर्याइन्छ। पार्ट नम्बर पनि चेक हुन्छ, सबै हुन्छ। कपी चेक हुन्छ भन्ने पार्टहरू पनि सबै चेक हुन्छ है त। ल, सार्वजनिक खरिदमा करेक्सन गर्नुपर्ने विषयवस्तुहरू सबै छन्। करेक्सन गर्नुपर्ने एउटा दुइटा मात्रै भन्ने कुरा छैन। बोलपत्रको प्रक्रिया अहिले करेक्सन भयो होइन, आचरणमा पनि करेक्सन गर्नुपर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको त्यो छुट्टै विषयवस्तुलाई राख्नुपर्छ। सँगसँगै अन्य विषयवस्तुहरू पनि छन् त्यसमा, जस्तो अहिलेको पछिल्लो समयको थोरै सुधार भएका विषयवस्तुहरूलाई जोडिदिनुहोस् न त्यसमा, संशोधन गर्नुपर्ने विषयहरू। वार्षिक खरिद योजना, गुरु योजना अनिवार्य बनाउने भन्नुभयो, अनिवार्य बनाउने भनेर राख्ने। ल, होइन, कुनै देशको नीति कानुनले नै, जस्तो सुन्नु न, कुनै देशको चाहिँ हाम्रो नीति कानुनहरूले नै है। खरिदमा के के पढ्ने भन्दा खरिदमा तपाईँहरूले पढ्ने भनेको वार्षिक खरिद योजना, गुरु योजना तयार गर्दा ध्यान दिनुपर्ने, खरिद विधिहरूको विषयमा पढ्ने, त्यस पछाडि बोलपत्रको प्रक्रिया पढ्ने, परामर्शको प्रक्रिया अहिले पढिसकिहाल्नुभयो, खरिदमा आचरण अनुशासन पढ्ने, सार्वजनिक खरिद अनुगमन कार्यालयको काम कर्तव्य र अधिकारहरू पढ्ने। सामाजिक उत्तरदायित्व, सार्वजनिक उत्तरदायित्वको यो मूल भिन्नता चाहिँ के हो भन्नुभयो। सार्वजनिक उत्तरदायित्वको एउटा पक्षको रूपमा सामाजिक उत्तरदायित्व पर्दछ होइन। यसको मुख्य भिन्नता भनेको चाहिँ सामाजिक उत्तरदायित्व भनेको एउटा पार्ट भयो सार्वजनिक उत्तरदायित्वको। के को चाहिँ गोकर्ण सरले भन्नुभयो ल। ल, अब यति यति नै कुराकानी गऱ्यौँ है। यहाँ तपाईँहरूले धेरैले सार्वजनिक खरिदमा के के गर्ने भन्ने कुराहरू गर्नुभयो, तिनै सुधारका विषयवस्तुलाई उल्लेख गरिदिने। ल, अब सबैजनालाई शुभकामना, राम्रोसँग परीक्षा दिनुहोला। हामी परीक्षा पछाडि फेरि तिनै क्वेसनहरूमा फेरि फिडब्याकहरू लिएर हामी भेट्नेछौँ। तपाईँहरूले एकदम मजाले दिने, नआत्तिने, नडराउने। लास्ट आवरमा के के पढ्ने भन्दा लास्ट आवरमा अब रिभिजनहरू गर्ने, धेरैभन्दा धेरै रिभिजनहरू गर्ने होइन, रिभिजनै हो, जति जानेको छ छोटो बनाएर पढ्ने, सानो नोटहरू बनाएको थियो भनेदेखि त्यस्तो सजिलो हुन्थ्यो होइन पढ्नको लागि। ल, राम्रोसँगले पढ्नु होला, इक्जामहरू दिनु होला है त। ल, मैले यति कुराकानीहरू गरेँ। अब हजुरहरूलाई शुभकामना भने है त। ल, एकदमै बेस्ट गर्नु होला, आफ्नो राम्रो दिनुहोस्। ल, सबैलाई नमस्कार।